छेउमा डेरा, सेउलाको डेरा बनाएर हामी बस्थ्यौँ, राति सुत्ने गर्थ्यौँ। लगभग 75-80 जनाको ग्रुप थियो। त्यो ग्रुपको चाहिँ म सचिव थिएँ। त्यो सबै नभनौँ, अब अलिक त्यही भएर पनि म झरेँ। तितेपातीलाई पनि उसिनेर निचोरेर फालेपछि सब्जीको रूपमा हामीले खाएको छौँ। त्यो चाहिँ एकदम अविस्मरणीय क्षण म सम्झन्छु। त्यो डाँडा सम्याउनु मात्रै होइन, यता त्यो वरिपरि रिङ रोड पनि हामीले नै खनेका छौँ। अहिले आएर पनि भनेको मलाई कस्तो लाग्छ भने नबस्नु पर्ने थिएछ जस्तो लाग्छ। अब टिमहरू चलिरहेको अवस्था छैन। यो संस्थालाई चलाउनको लागि सिस्टममा ढाल्न सकेको अवस्था छैन।
सेवारो भर्चुअली कनेक्टिङ किराँतको बसी बियालोको 64औं श्रृङ्खलामा आज यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नेपालबाट माङ मिङसाङ लिङ्देन। आज हामी 64औं श्रृङ्खलामा आइपुग्दाखेरि एकजना होनार व्यक्तित्व, बहुआयामिक व्यक्तित्व, किरात धर्म तथा साहित्य उत्थान संघको मुख्य सचिव र भर्खरै फाल्गुनन्द सहकारी संस्थाको फेरि अध्यक्ष पद सम्हाल्न पाउनुभएका संकल्प लिङ्देनसँग केही कुराकानी गर्छौँ। मैले भूमिका बाँधिनँ, अब उहाँसँगै म कुराकानी गर्ने क्रममा निकै लामो हामी सायद छलफल गर्ने क्रममा चाहिँ विविध विषयहरू, किरात धर्मसँग सम्बन्धित विषयहरू नै हामी निकै कुराकानी गर्नेछौँ र सम्भवतः समय भयो भने हामी त्यो सहकारी संस्थाको बारेमा पनि केही कुराकानी गर्नेछौँ। सङ्कल्पजी, यहाँलाई यो बसी बियालोको 64औं श्रृङ्खलामा म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हुन्छ नवीन सर, धन्यवाद।
ल, अब सर्वप्रथम त आज हामी निकै धेरै समयपछि भेट भएको छौँ। फाल्गुनन्द सहकारी संस्था नामक एउटा संस्था छ, एउटा सहकारी संस्था छ दमकमा, र त्यसको भर्खरै अध्यक्ष हुनुभएको छ भन्ने हामीले सुनेका छौँ, मिडियामा आएको छ। यहाँलाई म बधाई दिन चाहन्छु। भर्चुअली कनेक्टिङ किराँत तर्फबाट हार्दिक बधाई छ अनि शुभकामना छ यहाँलाई।
हुन्छ, धन्यवाद।
चुनाव त अलिक कस्तो हो यसपालिको, अलिक सकसपूर्ण भन्छ नि, अलिक गाह्रो गाह्रो खालको हुँदै हुँदै भयो कि कसो हो?
सम्पूर्ण यो किराँत कनेक्टिङ भर्चुअल किराँत कनेक्टिङ के के भन्ने यो खासै चाहिँ नाममा ठ्याक्कै आएन। का सम्पूर्ण साथीहरूलाई म एकमुष्ट रूपमा सेवा र नमस्कार भन्न चाहन्छु। यो अलिकति अब प्रश्न नै आएकोले मैले अब सबै कुरो भनिरहनु मैले आवश्यक ठानिनँ। योचोटि कस्तो भइदियो भने मेरो यो दोस्रो कार्यकाल, यो कार्यकाल तेस्रो कार्यकालमा आइरहँदाखेरि अब साथीहरूले अपेक्षा गर्नुभयो। अपेक्षा गरे अनुसार अब सबै साथीहरूलाई समेटेर लाने क्रममा चाहिँ योचोटि सोचेभन्दा फरक तरिकाले हामीले चौथो अधिवेशन सम्पन्न गर्नु पर्यो। चौथो अधिवेशन सम्पन्न गर्ने क्रममा चाहिँ चुनावैबाट जानुपर्ने र अब नेतृत्व चयन गर्नुपर्ने हुँदा चाहिँ केही अब अप्ठ्यारापन त आएकै हुन् नवीन सर, तर अब यसलाई पनि हामीले जस सहज तरिकाले अवतरण गरायौँ।
असहजताबाट नै होइन, अप्ठ्याराहरू पार गर्दै सप्ठ्याराहरूतिर लागि भने नै जीवन सफल हुन्छ, हरेक कार्य सफल हुन्छ भन्ने ठानिन्छ। म त्यतातिर म त्यति गइनँ, यदि भरे हामी समय भयो भने हामी कुराकानी गर्नेछौँ। अहिले चाहिँ अब आजको कुराकानीको थालनी, अहिले चाहिँ खास त्यो थालनी होइन, अब चाहिँ म थालनी गर्छु। हजुरलाई चाहिँ के संकल्प लिङ्देन भनौँ कि पदम लिङ्देन भनौँ, खास चाहिँ कसो हो नाम चाहिँ?
मेरो वास्तविक नाम चाहिँ पदम लिङ्देन सङ्कल्प, ब्राकेटमा सङ्कल्प छ, तर सङ्कल्पलाई चाहिँ अगाडि राखेर फेरि पदम लिङ्देन चाहिँ पदम चाहिँ पछाडि ब्राकेटमा मैले राख्ने गरेको छु। मेरो खासै अब डकुमेन्टमा चाहिँ पदम लिङ्देन सङ्कल्प नै हो। कसरी बुझ्नुहुन्छ तपाईँहरूलाई जसरी सहज हुन्छ भन्दा
ब्राकेट, जस ब्राकेटभित्रै त्यो भने चाहिँ डकुमेन्ट, अफिसियल डकुमेन्टमै त्यो ब्राकेटभित्रै अर्को नाम पनि छ,
ब्राकेटमै छ।
के हो त्यस्तो खास, त्यसको केही त्यस्तो मिनिङ छ त्यो खास त्यस्तो राख्नैको कारण?
अब पहिला यो 10 वर्ष जनयुद्धमा नेपालको कहलिएको नेता प्रचण्डले पनि भनेको पुष्प कमल दाहाल हुँदा हुँदै प्रचण्ड राखिएको थियो। नवीन लिङ्देन हुँदा हुँदै माङ मिङ के त्यही नै हो सर, वास्तवमा भन्नुपर्दा चाहिँ।
ए त्यस्तो चाहिँ हो भने चाहिँ उपनाम,
हजुर, उपनाम चाहिँ हजुर।
उपनाम, ओके।
हाम्रो पुष्पकमल दाहालजीको कुरा गरिहाल्नुभयो, उहाँको प्रचण्ड चाहिँ उपनाम पर्यो होइन, भूमिगत उपनाम हो। अब त्यस्तै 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 भूमिगत कालकै उपनाम हो कि के हो? त्यसो पदम चाहिँ उपनाम हो कि सङ्कल्प चाहिँ उपनाम हो?
सङ्कल्प चाहिँ उपनाम हो।
ए, सङ्कल्प चाहिँ उपनाम भनेपछि के कुरामा सङ्कल्प गर्नु भएको छ कि के हो?
हजुर, सङ्कल्प चाहिँ वास्तवमा भनेको अब त्यस्तो त गरे होइन, तर पनि अब त्यो त्यतिखेर जुरान नै त्यस्तो हो नि।
ल ठिकै छ। म चाहिँ अब धेरै जसो तपाईँलाई मैले सङ्कल्प लिङ्देन भनेरै चिनिरहेको, सायद मलाई लाग्छ किराँत धर्मका धेरै व्यक्तिहरूले पनि सङ्कल्प लिङ्देन भनेरै चिन्छन् होला। र पदम चाहिँ, पदमलाई त्यसो भए एकछिन हामी पदमलाई चाहिँ ब्राकेटमा राखौँ ल। सङ्कल्पजीसँग म कुराकानी गर्ने क्रममा अगाडि बढ्न चाहन्छु। सङ्कल्पजी चाहिँ किराँत धर्ममा निकै लामो समयसम्म पनि उहाँले कार्य गरिसक्नु भएको छ र अहिले पनि कार्यरतै हुनुहुन्छ। उहाँसँग त्यो कुराहरू अगाडि बढाउने क्रममा सबैभन्दा पहिला चाहिँ उहाँको खास घर चाहिँ कहाँ रहेछ, किनभने अहिले त तपाईँ दमकबाट बोल्दै हुनुहुन्छ होइन यतिखेर?
हजुर, म दमक झापा एक नम्बर हो, दमक एक नम्बर झापा।
झापाको दमकबाट उहाँ बोल्दै हुनुहुन्छ, हामीसँग जोडिराख्नु भएको छ। तर उहाँको अब स्थायी बसोबास झापा दमक नभएर भनौँ पुर्खौली घर कहाँ रहेछ, को हुनुहुँदो रहेछ एकचोटि सुनौँ न त। पदमजी तपाईँ, ए के अरे सङ्कल्पजी, तपाईँको अलिकति अब पृष्ठभूमि बताइदिनुहुन्छ, पुर्ख्यौली घर कता हो, बाउ आमा बाजे यस्तै तपाईँहरू कति सन्तान?
मेरो जन्मस्थान चाहिँ ताप्लेजुङ को मेहेली हो। अहिले हाल चाहिँ भनेको साबिक के भनिन्छ भने सिदिङबा गाउँपालिका वार्ड नम्बर 6 मा म मेरो स्थायी बसोबास र मेरो जन्मस्थान चाहिँ ताप्लेजुङ के अरे सिदिङबा गाउँपालिकै हो। मेरो बाजे पुनाहाङ लिङ्देन, बुवा तेजबहादुर लिङ्देन, मम्मी बुद्धरानी लिङ्देन को म दोस्रो छोरा भनौँ अथवा भनेको हामी दुई भाइ छोरा, म कान्छा, दाइ जेठा हुनुहुन्छ, उहाँ इन्डियाको आर्मी हुनुहुन्छ र मेरो दिदीहरू 4 बहिनी। मेरो बसाइ भनेको अहिले हाल चाहिँ भनेको दमक एकमा बस्छु र मेरो बस्ने क्रममा मेरो परिवारै हामी बस्छौँ दमकमा। मेरो परिवार सङ्ख्या भनेको चाहिँ अलिकति धेरै छौँ। मेरो छोरा 1, छोरी 5। अहिले भनेको सामान्य व्यवसायसँगै मैले सामाजिक सेवामा भनेको किराँत धर्म तथा साहित्य उत्थान सङ्घको मुख्य सचिव, मिडियामा पनि भनेको सप्तरङ्गी एफएमको बोर्ड मेम्बर, अहिलेसम्म सुरुवातदेखि अहिलेसम्म बोर्ड मेम्बरै छु। त्यसरी नै भनेको मैले मेरो अध्ययन भनेको मैले अहिले आइएससी सिद्ध्याएर बसेको अब के अरे त्यहाँदेखि उता चाहिँ मैले अध्ययन गरिनँ, इन्टर चाहिँ सिद्ध्याइयो। त्यसरी नै अब म फाल्गुनन्द सहकारी संस्थाको अध्यक्ष, अहिले यो मेरो यो तेस्रो कार्यकाल।
हाम्रो सङ्कल्पजी अब यहाँले सुनिहाल्नुभयो, उहाँ पाँच थरको ताप्लेजुङको एउटा उत्तरी, करिब करिब उत्तरी उत्तरी त नभनौँ, ताप्लेजुङको त करिबन पूर्व पूर्व दक्षिण दक्षिण होला सायद, पूर्व पुरी, हजुर
दुर्गम जिल्ला हो, ताप्लेजुङलाई दुर्गम जिल्ला भनेर चिनिन्छ।
ताप्लेजुङ दुर्गम जिल्ला, त्यहाँको अब ठाउँबाट उहाँ आउनु भएको भन्ने कुरो यहाँहरूले सुनिहाल्नुभयो, उहाँको पुर्खौली ठाउँहरू सुन्नुभयो। त्यहाँबाट माङ्सेबुङको यात्रा चाहिँ कसरी भएछ त अब सुनौँ, किनभने कति वर्षको उमेर भनौँ सानैदेखि नै उहाँ सानै उमेरमा त पक्कै पनि माङ्सेबुङ आउनुभएको होइन, किन भने मैले अघि नै भने उहाँको दमक अहिले भने पनि दमक त हामी पछि आउँछौँ, पहिला उहाँको माङ्सेबुङको बसाइ निकै लामो छ, माङ्सेबुङको बसाइमा निकै रमाइला केही कुराहरू छन्, ती कुराहरू साटासाट गर्छौँ। तर त्यसको लागि चाहिँ उहाँको चाहिँ त्यो माथि ताप्लेजुङको त्यो दुर्गम एउटा बस्तीबाट माङ्सेबुङसम्मको यात्रा कसरी भएछ त त्यो चाहिँ सुनौँ न त। सब तपाईँ सबैभन्दा पहिला माङ्सेबुङ कहिले आउनुभयो सङ्कल्पजी?
म माङ्सेबुङ चाहिँ 2053 सालमा पुगेको पहिलोचोटि, त्योभन्दा पहिला म पुगेको थिइनँ। वास्तवमा भन्नुपर्दाखेरि म 2050 सालमा दमक झापामा क्याम्पस पढ्ने क्रममा झरेको थिएँ। यही क्याम्पस पढ्ने क्रममा 2053-54सम्म म दमक झापामा रहेँ। दमक झापामा रहँदाखेरि चाहिँ अब मेरो बुवाहरू, मेरो अब दाजु भाउजूहरू दमकमै बस्नुहुन्थ्यो। दमकबाट हामी लारुम्बा त्यतिखेर भनेको अलिकति चर्चित भर्खर भर्खर किराँत धर्मको त्यहाँनिर धेरै कुराहरू चलिरहन्थ्यो, त्यहाँ कार्यक्रमहरू हुन्थ्यो। त्यही क्रममा म माङसेबुङ पुगेँ र त्यस पछाडि म मेरो अध्ययनको क्रममा मैले आइए सिद्ध्याएपछि ब्याचलर पढ्दै म ताप्लेजुङ नै फर्केँ। ताप्लेजुङ फर्किसकेपछि मैले सामान्य टिचिङ गर्ने, मैले एउटा के भन्छ एउटा जागिरको सिलसिलामा टिचिङ गर्ने सोच गरेँ। शिक्षक पेसामा आबद्ध हुँदा हुँदै त्यतिखेर भनेको 10 वर्ष जनयुद्धको महामारी अथवा एउटा चपेटामा परियो। त्यतिखेरको जमानामा बल्ल बल्ल पहिलोचोटि 4100को तलब निर्धारण गरिएको थियो सरकारले एसएलसी टिचरको। 2058 सालमा झरे पश्चात स्वयंसेवकको एउटा सचिव पोस्ट अँगालेको थिएँ। त्यतिखेर भनेको कमराङ भनेर पनि एउटा दुईवटा हाम्रो समूह थियो, एउटा कमराङ र एउटा स्वयंसेवक। स्वयंसेवकको चाहिँ म सचिव थिएँ र त्यही क्रममा म त्यहाँ माङसेबुङमा धेरै आरोह अवरोहहरू भएका छन्। अब त्यो सबै कुरो यहाँ खोल्नु म त्यति उचित चाहिँ देख्दिनँ, अब त्यो बितिसकेको समयलाई चाहिँ अलिक नखोलाउँ कि जस्तो मलाई
म एकैछिन है, म त्यो आउने नै थिएँ, यहाँ अघि अलिकति डिस्टर्बेन्स भयो तपाईँकोमा, त्यहाँ म्युट भएकोले गर्दाखेरि। अनि भनेपछि 53 साल माङ्सेबुङको यात्रा चाहिँ पहिलो भनेको चाहिँ 53 सालमा हो, 2053 सालमा,
53 सालमा।
भनेपछि आजभन्दा लगभग 25 वर्ष अगाडिको कुरा रहेछ है।
हजुर हजुर।
वर्ष निकै बितेछ। 25 वर्ष अगाडि 2053 सालमा माङ्सेबुङ जाँदा त्यो त त्यतिखेर करिब करिब भनौँ डाँडै थियो, खन्ने काम भइराखेको थियो होइन, खन्ने काम भर्खर सुरु भएको थियो होला।
पहिलोचोटि यताबाट झापाबाट म जाँदाखेरि रतुवाको खोलै खोला जानु पर्थ्यो। माथि माङसेबुङ त्यतिखेर भनिँदैन थियो, लारुम्बा भनिन्थ्यो। लारुम्बाको त मान्द्रे डाँडा भनिन्थ्यो। मान्द्रे डाँडामा चाहिँ त्यतिखेरको एउटा कार्यक्रम हुँदै जाँदाखेरि एउटा सेउलाहरू यसो अब पातहरू काटेर एउटा घर बनाउने अथवा भनौँ के भनौँ एउटा ऊप बनाउने चलन थियो।
डेरा
त्यो बसिन्थ्यो, डेरा बनाउने चलन थियो, त्यो डेरामा बसिन्थ्यो। त्यतिखेर भनेको त अब बैराग लाग्दो ठाउँ थियो त्यो। अब कस्तो त्यहाँ कुनै खनिएकै थिएन, डाँडै थियो क्या सुरुवातमा चाहिँ।
हो, डाँडै थियो। 25 वर्षमा कति धेरै परिवर्तन भएछ है माङ्सेबुङको। बाबा अहिले हेर्दाखेरि
53 साल पछाडि म एकैचोटि 58 सालमा मात्रै माङसेबुङ पुगेँ। त्यतिखेर चाहिँ धेरै परिवर्तन भइसकेको थियो। माङसेबुङको डाँडा आदि खनिएको थियो। तर पनि त्यहाँनिर चाहिँ यता कपुरखान भन्छ, अब यो अब हाम्रो आदिवासी लिम्बूहरूको समाधि स्थल कपुरखानहरू चाहिँ साह्रै धेरै थियो त्यहाँनिर। कपुरखानकै छेउमा डेरा, सेउलाको डेरा बनाएर हामी बस्थ्यौँ, राति सुत्ने गर्थ्यौँ। डर चाहिँ हुँदैन थियो त्यतिखेर,
ए त्यस्तो केही देख्न चाहिँ त्यस्तो चिजहरू केही देख्न पाइएन, त्यसो भए अनुभव गर्न पाइएन।
त्यस्तो केही अनुभव चाहिँ भएन।
किनभने त्यहाँ त अब धेरैले देख्नु भएको छ नि त, मसँगै भएको ग्रुपकाहरूले, मैले पनि धेरै भोगेको छु होइन, धेरैले देखेका छन्, दिउँसै देखिन्थ्यो अब त्यो त्यस्तो ठाउँ होइन, अब केस कोर्दै बसिरहेको मान्छेहरू देखिने त्यस्तोहरू।
त्यो चाहिँ अब हामी त्यो कपुरखान हुँदी नै राति हुँदी बस्ने गर्थ्यौँ। अब त्यो सबै कुरो भन्न अब अलिक होला, तर पनि हामी एकजना दुईजना बस्दाखेरि केहीले केही गरेन कि हामीलाई चाहिँ। रातभरि हामी बस्थ्यौँ। त्यतिखेर द्वन्द्वको समय तब मन्दिरलाई संरक्षण गर्ने क्रममा हामी त्यहाँ बस्थ्यौँ होइन। हामीलाई चाहिँ त्यस्तो अनुभव भएन।
अनि 2053 सालमा पहिलोचोटि मान्द्रे डाँडा हुँदाखेरि नै जानुभयो, तपाईँको भेटघाट गुरुसँगको भेटघाट पनि पहिलोचोटि त्यही नै हो, त्यतिखेरै हो कि त्योभन्दा अगाडि पनि भेट भएको थियो?
मेरो धर्मगुरु आत्मानन्द लिङ्देनज्यूसँग चाहिँ 2051 सालमा पाँच थरको गोपेटारमा भेट भएको थियो पहिलोचोटि। लिङ्देनहरूको त्यतिखेर एउटा भेला थियो, त्यतिखेर नै मेरो चाहिँ गुरुज्यूसँग भेट भएको हो। र म वास्तवमा भन्नुपर्दाखेरि त्यतिखेर धर्मलाई म त्यति अँगालेको थिइनँ, धर्म सम्बन्धी त्यत्रो मेरो ज्ञानै थिएन। पछाडि पनि म 53 सालसम्म नभएर 58 सालसम्म नै खासै मलाई त्यत्रो धेरै धर्मको चाहिँ चासो थिएन। तर त्यहाँ आइसकेपछि चाहिँ मैले धर्म, संस्कार, संस्कृति धेरै नजिकबाट निहाल्ने मौका पाएँ।
भनेपछि 2058 सालमा दोस्रो पटक जब माङसेबुङ फेरि जानुभयो अनि चाहिँ बल्ल यसको रस भिज्दै गयो होइन? दोस्रोचोटि जाँदा त तपाईँ त्यसो भए सिधै नालेफुवाको किराँत साम्य नालेफुवा पानजुम्बोको चाहिँ स्वयंसेवक दस्तामा पो सामेल हुनुभयो त होइन?
त्यतिखेर भनेको हाम्रो एउटा लगभग 75-80 जनाको ग्रुप थियो। त्यो ग्रुपको चाहिँ म सचिव थिएँ भनौँ न।
खातापाता सञ्चालन गर्ने, किनभने अब माथि शिक्षक जस्तो मान्छे त्यतिखेर आउँदाखेरि नि के गाउँमा अलिक समस्या त्यस्तै त्यतिखेरको द्वन्द्वकालीन अवस्थाकोले असर परेर नै आउनु भएको थियो कि के हो खास चाहिँ?
मैले अघि भने नि सुरुवात अघि त्यतिखेर कस्तो भइदियो भने सामान्य के रोजगार गर्दाखेरि रोजगारको पनि भनेको केही अब त्यसको पनि सीमाहरू हुन्छ। पहाडको ठाउँमा 4100 त राम्रै हो, त्यो पनि आधी दिनुपर्ने अनि भनेको विभिन्न अब हरेक थियो कि त्यतिखेर, त्यो सबै नभनौँ अब अलिक त्यही भएर पनि म झरेँ। त्यो सबै कुरोहरू फेरि अप्ठ्यारोहरू पनि हुनसक्छ।
ठिकै छ। होइन, धेरैलाई थाहा छ कि जन चाहियो कि धन चाहियो भन्थ्यो नि त त्यतिखेर होइन? अब कि जन भनेको आफै जानु पर्यो कि धन दिनु पर्यो होइन? त्यो धेरैले भोगेको नि। अब कति कुराहरू त अब यो लुकेको पनि छैन नि त, यो त हामीले अब खुलाइ नै सकेका छौँ, थाहा छँदैछ सबैलाई। अब धेरैले त्यो समस्या नि भोगे। तपाईँ पनि 58 सालमा त्यतिखेर आउनुभयो र एउटा किराँत सामियो नालीफुवा पानजुम्बु को स्वयंसेवक दस्ता भोलिन्टियर फोर्स थियो त्यतिखेर। अलरेडी कमराङ पनि छँदै थियो, त्यहाँ सुरक्षा दस्ताहरूको छँदै थियो र सँगसँगै नालीफुवाले पनि एउटा सुरक्षा दस्ता, नालीफुवाको आफ्नै कार्यक्रमहरू गर्दा पनि सुरक्षा चाहियो, त्यसको लागि पनि सुरक्षा चाहिन्छ भनेर चाहिँ, किनभने त्यतिखेर किराँत धर्म र त्यतिखेरको जनयुद्ध चाहने व्यक्तिहरूको बिचको कन्फ्रन्टेसन होइन, द्वन्द्व सृजना भएको थियो। धेरै ठाउँमा त फिजिकली नै होइन, भौतिक रूपमा नै धेरै ठाउँमा त देखियो पनि त्यो कुराहरू। र हाम्रो सङ्कल्पजीले पनि केही भोग्नु भएको रहेछ र उहाँ आएर चाहिँ सिधै स्वयंसेवक दस्ताको सचिव हुनुभयो। त्यतिखेरको केही भन्न मिल्ने, खुलाउन मिल्ने केही कुरा छ रमाइलो?
वास्तवमा भन्नुपर्दाखेरि त्यतिखेर चाहिँ माङसेबुङ अत्यन्तै अविकसित ठाउँ, इलामको भनेको अत्यन्तै दुर्गम गाउँ गाविस भन्नुपर्छ त्यतिखेर, अहिले गाउँपालिका अत्यन्तै दुर्गम गाउँपालिका। त्यहाँ हामीले भनेको बर्खाको समयमा सबै कुरा झापाबाट जाने भएकोले त्यो समय भनेको धेरै दुःख गरेका छौँ हामीले। माङिम संरक्षण, धर्मलाई संरक्षण गर्ने क्रममा त्यहाँनिर भनेको अत्यन्त पाइने भनेको सिस्नु, सब्जीको रूपमा हेरिने एउटा टाँकी भन्छ, निङ्गुरोदेखि लिएर भनेको हामीले तितेपातीलाई पनि उसिनेर निचोरेर फालेपछि सब्जीको रूपमा हामीले खाएको छौँ। त्यो चाहिँ एकदम अविस्मरणीय क्षण म सम्झन्छु, जीवनमा कहिले पनि भुल्न नसक्ने क्षण चाहिँ त्यो छ। त्यतिखेर भनेको अत्यन्तै दुःख थियो। अनि त्यस पछाडि हामीले चामल भनेको हामीले गाडी पुग्दैन थियो त्यो समयमा, बर्खाको समयमा त गाडी पुग्ने कुरै भएन। झापा वा दमकबाट बोकेर लानुपर्छ चामल। बोकेर लाँदाखेरि अब खोला ठुलो थियो, खोला रत्तो खोला तपाईँलाई थाहै छ होला, सबै चामल चाहिँ भिजेर मात्रै पुग्थ्यो। अब भिजेर पुगेपछि त्यो 2 दिनमै त्यो चामल बिग्रिँदो रहेछ। त्यो चामल पनि पकायो भने अब कस्तो त्यो पुरा तितो है, पुरा कुम्मिएको चामल, त्यो अब नमिठो। अविस्मरणीय क्षणहरू छन् लगायत भनेको अब अरू कति भन्न नआउने पनि छन्, अब त्यो सबै कुरो नभनौँ। यस मलाई चाहिँ त्यो मात्रै अलिकति
हो, ठिक छ। मैले त्यही भएर भनेको खुलाउन मिल्नेसम्म मात्रै, किनभने म यो अहिले हाम्रो सङ्कल्पजीले भनिरहँदाखेरि मैले सम्झेँ त्यतिखेर गुरुज्यूले होइन यो झारहरू टिप उखाल्नु लाउनुहुन्थ्यो, अनि हामी हिँड्दाखेरि झार उखाल्दै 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 हिँड्थ्यौँ। भनेको झार भनेको टिप्दै टिप्दै, कुन कुन झार भन्दाखेरि चाहिँ गाईबस्तुले कुन कुन खान्छ होइन, गाईबस्तुले खाने झार चाहिँ जुन चाहिँ घाँसहरू हुन्छ, गाईबस्तुले खाने जति घाँस चाहिँ टिप्दै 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 गएर अनि त्यो जम्मा गरेर हामीले साग पकाएर खाएको सम्झना छ मलाई पनि त्यतिखेरै नै होइन।
त्यो हाम्रो पाहाडमा चाहिँ नवीन सर सिस्नुको पत्ता पनि भेटिएन कि एक समयमा चाहिँ।
हो
र हामीले त्यो मकै महमै नजिक थियो, महमै र कुरुम्बाबाट मकैहरू आउँथ्यो। मकैहरू पिन्ने क्रममा 6-7वटा माङ्गिममा जाँतो थियो। जाँतो भनेको तपाईँहरूलाई थाहा होला, जाँतो थियो। जाँतोमा पिसेर मकै खाइन्थ्यो। त्यो मकैको भुस पनि पछाडि पिसेर हामीले सिस्नुको पत्ता पनि नभेटिने क्या त्यतिखेर। साह्रै तितो तितो चिजहरू चाहिँ त्यहाँनिर खाइयो कि त्यो औषधिकै रूपमा अहिले चाहिँ खाइएछ जस्तो मलाई लाग्छ।
हो नि, यो अहिले भन्यो भने दन्त्य कथा जस्तो हुन्छ, त्यही भएर मैले अहिले भर्खरै भर्खरै भन्दै थिएँ नि, मैले पनि त्यही कार्यकालमा थिएँ, उहाँहरूसँगै थिएँ। अनि गुरुज्यूले त्यसरी हिँड्नु हुँदाखेरि गुरुले के भन्नुहुन्थ्यो भने गाईबस्तुले खाएको, गाईबस्तुलाई नमात्ने नमात्ने उनीहरूले आफै खान्छ, छानेर खाएको हुन्छ, त्यसले गर्दा हामीले पनि त्यही त्यही चिज टिपेर खायौँ भने हुन्छ भनेर हामीले त्यसरी पकाएर खाएको थियौँ। त्यो दिनहरू सम्झ्यो भने त होइन, न्युट्रोलाहरू, त्यो न्युट्रोला भन्छ नि मसेप्रो, एउटा एउटा दाना झुकेर एउटा दाना आफ्नोमा पऱ्यो भने ठुलो भाग्यमानी ठान्नुपर्ने दिन थियो होइन त्यतिखेर,
त्यो त पाइँदैन नै थियो।
पाइँदैन थियो, कति गाह्रो थियो।
पानीको रस चाहिँ सङ्लो सङ्लो यसो नुन लागेको भेटियो भने हुने हो।
म आज हाम्रो सङ्कल्पजीसँग यो कुराकानी गरिरहँदाखेरि त्यो 58-59 सालतिर जतिखेर किराँत धर्ममा निकै ठुलो सङ्कट आएको थियो, सङ्कटकालीन स्थिति भन्नुपर्छ, त्यतिखेर हाम्रा सयौँ युवाहरूले त्यहाँनिर आफ्नो भनौँ महत्त्वपूर्ण समय, महत्त्वपूर्ण उमेर होइन, केही ऊर्जाशील उमेर चाहिँ त्यहाँ बिताउनु भएको छ। उहाँहरू सम्पूर्णलाई सम्झिन चाहन्छु, यो कार्यक्रम मार्फत सेल्युट गर्न चाहन्छु कि आज हेरिरहनु भएको छ हामीलाई, यही कार्यक्रममा यतिखेरै पनि कतिजना कमराङहरूले हामीलाई हेरिराख्नु भएको छ, स्वयंसेवक दस्ताकारले हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि ती दिनहरू सम्झना आयो होला। यसरी नै हाम्रो यो दस्तावेज बनियोस् भनेर हो आज त्यतिखेरको स्वयंसेवक दस्ताका सचिव हाम्रो सङ्कल्प लिङ्देनलाई यहाँ ल्याएको छौँ होइन। उहाँ अहिले त्यो फाँटमा त हुनुहुन्न, किनभने अहिले चाहिँ अलिक अलग क्षेत्रमा उहाँ जानुभएको छ, तथापि उहाँसँग ती यादहरू अझै पनि ताजा छन्। अझै उहाँ अझै यहाँ त कतिवटा कुराहरू त हामीले कति कुराहरू त खोल्न नसकिने, कति कुराहरू अव्यक्त हुन्छन्, मनमै छ, सायद मनमै यतिकै जान्छ होला होइन। हामीसँग मनमै छ, हाम्रो सङ्कल्पजीसँग पनि मनमै छ, मसँग त्यतिकै मनमै छ, सायद धेरैसँग यसरी मनमा नै सायद हामीले त्यतिखेर भोगेका कुराहरू हामीले व्यक्त गर्न चाहँदा चाहँदै पनि व्यक्त गर्न नसकेर यतिकै गइन्छ होला जस्तो नि कहिलेकाहीँ पिर हुन्छ क्या। तथापि होइन के व्यक्त गर्नेसम्म हामी गरौँ भन्ने हो। अनि जे होस्, स्वयंसेवक दस्ता र कमराङको के काम एउटै हुन्थ्यो कि फरक हुन्थ्यो सङ्कल्पजी?
यो चाहिँ अहिले नेपाल सरकारको छ नि प्रहरी र आर्मी। यो कस्तो हुन्थ्यो भने कमराङले चाहिँ प्रायः गरेर आर्मीको काम गर्थ्यो, स्वयंसेवकले चाहिँ प्रहरीको काम गर्ने गर्थ्यो। अब वास्तवमा यसो हेर्दाखेरि कामको जिम्मेवारी हेर्दाखेरि चाहिँ त्यो हुन्थ्यो। जुनसुकै समय जुनसुकै ठाउँ जानु पर्दाखेरि पनि 25 जना कमराङ हुन्थ्यो भने 5 जना चाहिँ स्वयंसेवक हुनै पर्थ्यो। भनेपछि त्यो काम र जिम्मेवारी चाहिँ फरक नै हुनुपर्छ हुन्छ। हामीले भनेको धेरै कुरो सर्चहरू गर्दाखेरि इत्यादि हरेक हुन्छ नि, लगभग लगभग प्रहरीको काम चाहिँ हामीले गर्थ्यौँ भने आर्मीको काम चाहिँ
सजिलो उदाहरण दिनुभयो होइन, अप्ठ्यारो हुँदा हुँदै सजिलो उदाहरण दिनुभयो। कमराङ एउटा सेना जस्तो थियो भने हुनु त धेरैले किराँत धर्मको सेना नै भन्थे र अझै पनि छ। अब त्यो अझै पनि कति ठाउँमा त कमराङको ज्यादती भनेर न्युजहरू आयो, दुनियाँ के के आयो, अब न्युज भनेको के के आउँछ आउँछ होइन, त्यो समय त्यस्तै थियो। तर वास्तवमा कमराङभित्र त्यहाँनिर स्वयंसेवक दस्ता पनि थियो। आज यो कुरा सार्वजनिक रूपमा खुल्दैछ होइन, कतिलाई त्यो थाहा थिएन होला। त्यहाँभित्र अर्को एउटा दस्ता पनि थियो, त्यो भनेको नालीफुवाले सञ्चालन गर्थ्यो, त्यो भनेको स्वयंसेवक दस्ता थियो। अनि कति सदस्य हुनुहुन्थ्यो, कतिजनालाई चाहिँ तपाईँले सञ्चालन गर्नुभएको थियो सचिव भएर सङ्कल्पजी त्यतिखेर सम्झना छ?
परिकल्पना चाहिँ 108 को परिकल्पना हो। हामीले 78 जना मात्रै त्यतिखेर भनेको हाम्रो परिवार अथवा भनेको हाम्रो समूहमा थियो। साथीहरू प्रत्येक गाउँबाट एकजना आउने, दुई दुईजना ल्याउने भन्ने कुरो हुँदा हुँदै पछाडि चाहिँ स्वयंसेवक र नालीफुवामा पनि सामान्य सामान्य विवाद चल्यो हाम्रो नेतृत्वमा। कमराङका एउटा अथवा कमराङलाई नेतृत्व गर्नुहुने हाम्रो केन्द्रीय सदस्य जगतराम पङ्लिबा, क्याप्टेन जगतराम पङ्लिबा हुनुहुन्थ्यो भने यता चाहिँ नन्दकुमार नेम्बाङ नालीफुवाको अध्यक्ष हुनुहुन्थ्यो। पछाडि नन्दकुमार नेम्बाङ र जगतराम कङ्लिबा बिचमा केही द्वन्द्व या के मनमुटाव के भएछ, अनि पछाडि चाहिँ नालीफुवा चाहिँ सिधै मङ्गेनालाई जिम्मा लाउनुपर्छ भन्ने कुरो आएपछि यो कस्तो अप्ठ्यारो प्रश्न पनि भयो क्या, यो भन्न पनि अप्ठ्यारो।
ओके,
त्यतिखेर चाहिँ अब मङ्गेनालाई जिम्मा लगाइसकेपछि नालीफुवाले मङ्गेनालाई जिम्मा लाउने भयो स्वयंसेवक दस्ता। अनि मङ्गेनामा हामी गइसकेपछि चाहिँ त्यो नालीफुवा स्वयंसेवक दल भन्ने पनि नाम परिवर्तन हुने भयो। औँसीमाङ स्वयंसेवक दस्ता या कुन के भन्ने एउटा नाम, नयाँ नाम आएको थियो। त्यो नयाँ नाम आइसकेपछि हामीलाई भनेको अब बस्न त्यति उचित ठानेनौँ हामीले। अब मङ्गेनामा गइसकेपछि मङ्गेनामा चाहिँ अब अलिकति कस्तो थियो भने मङ्गेना र भुपु सैनिक पनि भन्थ्यो त्यतिखेर। भुपु सैनिकहरूको पनि द्वन्द्व चलिरहेको थियो, भित्रभित्र यो द्वन्द्व चल्दो रहेछ होइन, आफ्नो आफ्नो समूह हुँदो रहेछ। द्वन्द्व भइरहँदाखेरि चाहिँ अब हामीले पनि त्यहाँनिर बस्न त्यति उचित नलागिरहेको थियो 59 सालतिर। त्यो हुँदाहुँदै किरात धर्म तथा साहित्य उत्थान सङ्घको अधिवेशन सुरु हुने भयो। त्यो भएपछि मैले चाहिँ स्वयंसेवकबाट बाहिरिएँ। बाहिरिएपछि म बाहिरै बसेँ। बाहिर बसेपछि अब त्योभन्दा बढी नभनौँ।
त्यतिकै स्वयंसेवक दस्ता पनि डिजल्भ नै भयो एक किसिमको होइन, अब कतै विलय नै भयो।
त्यो
हजुर,
बारेमा के भयो त्यो पछाडि त्यत्रो फेरि मैले निहालिनँ, सायद अहिले छ होला स्वयंसेवक भन्ने नै मैले चाहिँ सम्झेको छु।
ओके। जस अब यसलाई यसरी बुझ्नु पर्यो कि त्यतिखेर स्थिति बिस्तारै मुलुकमा सामान्य हुँदै थियो होइन, जुन किसिमको हाम्रो त्यहाँ सङ्कटकालीन अवस्था थियो त्यसबाट बिस्तारै किराँत धर्मले पनि पार पाउँदै थियो। त्यसैले गर्दाखेरि सम्भवतः आफ्नो पितृ संस्था, किनभने नालीफुवाको पितृ संस्था भनेको त किराँत लुङ मैगुम औँसी माङ्गेना सेवा नै हो। त्यसले गर्दाखेरि पितृ संस्थालाई नै बुझाउनेतिर गयो क्यारे। त्यसपछि अब कतिजना बस्नुभयो कतिजना बस्नु भएन, किनभने यो भोलिन्टियरी फोर्स हो, यो जुनै देशमा पनि हुन्छ जुनै संस्थामा पनि हुन्छ भोलिन्टियरी फोर्सहरू, कोहीको देखिन्छ कोहीको देखिँदैन, त्यति मात्रै फरक हो। हामीले चाहिँ देखायौँ होइन, त्यति हो। अब कोहीको सशक्त हुन्छ कोहीको सशक्त हुँदैन, त्यो मात्रै फरक हो। हाम्रो चाहिँ सशक्त गर्नुपर्ने बाध्यता पनि थियो, किनभने त्यतिखेरको अवस्थामा माङसेबुङको त्यो भूमिलाई जुन ग्राउन्ड थियो त्यो ग्राउन्डलाई बचाउनु थियो, माङिमलाई बचाउनु थियो, नत्र भने त्यहाँ परेड खेल्नेको लागि त आइ नै राखेको थियो परेड खेल्छौँ भनेर होइन। त्यसले गर्दा त्यो बचाउनु थियो, गुरु गुरुआमालाई बचाउनु थियो। रात कति रातसम्म गुरु गुरुआमालाई लुकाइ लुकाइ हिँड्नु परेका दिनहरू अझै पनि ताजै छ नि त होइन। त्यो डाँडामा त्यो जङ्गलमा हामी यसरी हिँडिराखेको कति ताजै छ नि त होइन। ओके, खुसी लाग्यो। त्यतिखेरको हामीले सायद योभन्दा धेरै लामो सम्झिन सक्दैनौँ होला कति कुराहरू, अघि मैले भने कति कुराहरू व्यक्त हुँदैनन्। अनि त्यो डाँडामा त्यो सम्झाउने काममा खन्नु पनि भयो तपाईँले, सम्झना छ?
होइन, हामीले त्यो डाँडा सम्झाउनु भन्दा पनि हामीले त्यो डाँडा सम्झाउनु मात्रै होइन, यता त्यो वरिपरि रिङ रोड पनि हामीले नै खनेका छौँ। त्यो डाँडा त पछाडि अलिकति अलिक अप्ठ्यारो अप्ठ्यारो थियो, त्यो डाँडा धेरै अप्ठ्यारो थियो। त्यो डाँडाभन्दा पनि के अरे बाटो चाहिँ खन्न निकै गाह्रो थियो कि। डाँडा त अगाडि अब सबै गाउँ गाउँबाट छुट्याइन्थ्यो, यति चाहिँ भनेको फल्ना गाउँले खन्ने, यति चाहिँ भनेको फल्नाले खन्ने भन्थ्यो। हामी स्वयंसेवकलाई चाहिँ प्रायः गरेर भनेको बाटै चाहिँ खन्न बढी लगाइयो।
ए भनेपछि तपाईँहरूले ट्र्याक खोल्ने काम चाहिँ माङसेबुङको रिङ रोड चक्रपथ भनौँ न 5.5 किलोमिटरको त्यो ट्र्याक खोल्ने काम चाहिँ स्वयंसेवकबाट गऱ्यो होइन, त्यतिखेर तपाईँहरूकै नेतृत्व थियो। अनि कस्तो बिहानै खाना खाने बित्तिकै जानुपर्ने?
अनि पछाडि
हजुर भन्नुहोस् न।
स्वयं पनि गयो
स्वयं भन्नाले पछि चाहिँ स्वयंबाट गएको भन्नाले चाहिँ लिङ्गदेन स्वयंबाट?
होइन, स्वयंहरू विभिन्न स्वयंहरू गठन भयो।
ए ओके ओके, बुझेँ मैले।
यङयाङ
पहिला त्यो स्टार्टिङमा ट्र्याक खोल्ने काम भन्छ नि, सुरुमा बाटो एउटा खोल्ने, त्यतिखेर चाहिँ स्वयंसेवक दस्ताले चाहिँ विशेष गरी पहल गरेको थियो यसको मतलब।
विशेष गरेर स्वयंसेवक र कमराङ दुइटैले हो। र त्यो बाटो खन्न त्यो जुन ग्राउन्ड सम्झाउँदा चाहिँ यो स्वयंलाई यति, यो गाउँलाई यति, यो ठाउँ यो भनेर त्यहाँनिर छुट्याइन्थ्यो। छुट्याउँदाखेरि त्यो सबै हेर्ने र अब त्यहाँ काम लाउने चाहिँ स्वयंसेवकले नै बढी काम गर्थ्यो।
ए ओके, भनेपछि त खाता पाता बोकेर जानुपर्ने सचिवको काम त होइन, खन्ने भन्दा नि मेन चाहिँ खाता पाता हाजिरी को आयो कि आएन, गरे कि गरेन होइन। कति सालतिरको अन्दाजी कति सालतिर रहेछ सङ्कल्पजी त्यो?
अब बढी काम हुन्थ्यो हुनु चाहिँ।
हजुर,
अब त्यहाँ साह्रै धेरै त्यतिखेरको जमाना विस्थापित भएको थियो होइन। अब प्रत्येक गाउँ गाउँबाट विस्थापित भएर आएको थिए, लगभग भनेको 12-15 हजार 20,000 जस्तो विस्थापित भएर आएको थियो। त्यो विस्थापित भएर आएको भक्तजनहरूलाई विभिन्न ठाउँ भनेको राखियो। त्यहाँनिर भनेको पनि गएर प्रत्येक दिन नभए पनि हप्ता हप्तामा उहाँहरूको हाजिर गर्नुपर्ने होइन, उहाँहरू कहाँ छन्, कहाँ हिँड्दैछन्, के गर्दैछन्, त्यो सबै अनुगमन गर्नुपर्ने। स्वयंसेवक अलिक बढी काम थियो कि जिम्मेवारी अलिक बढी थियो त्यतिखेर।
जस उहाँ हाम्रो सङ्कल्पजीले अहिले भर्खरै कुरा गरिराख्नु भएको छ, तत्कालीन जनयुद्धकालमा 10 वर्षे माओवादीको जनयुद्धकाल जुन थियो नेपालमा चलेको, त्यतिखेर चाहिँ विभिन्न गाउँबाट किराँत धर्मावलम्बीहरू विस्थापित भएर अथवा गाउँबाट लखेटिएर अथवा कोही चाहिँ भनौँ आफैले आफैलाई असुरक्षित महसुस गरेर पनि हुनसक्छ अथवा विभिन्न कारणले हुनसक्छ, गाउँबाट उहाँहरू विस्थापित भएर माङ्सेबुङमा स्थापित हुन आउनुभएको थियो। उहाँहरूलाई हेर्ने काम, उहाँहरूको निगरानी गर्ने काम चाहिँ हाम्रो स्वयंसेवक दस्ताले गर्थ्यो रहेछ। त्यसको सचिवको नाताले हाम्रो सङ्कल्पजीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँले बताइराख्नु भएको छ। ठिकै भने नि होइन सङ्कल्पजी?
हजुर हजुर ठिक हो।
यो क्रम झन्डै झन्डै 59 साल 60 सालसम्मै चल्यो क्या तपाईँको? तपाईँ कति सालमा चाहिँ तपाईँले छोड्नुभयो?
मैले 60 साल असोजमा छोडेँ स्वयंसेवक चाहिँ। त्यस पछाडि भनेको 60 साल चैत 23 गते त अब यता किरात धर्म तथा साहित्य उत्थान सङ्घमा म सचिवको रूपमा म यता आएँ। 60 साल असोजदेखि चाहिँ मैले छाडेँ।
उहाँले माङ्सेबुङमा यहाँहरूले सुनिहाल्नुभयो 58 सालदेखि 58, 59, 60 2 वर्ष त्यतिखेरको एकदमै अघि पनि भने मैले सङ्कटकालीन अवस्था थियो माङ्सेबुङमा, विशेष गरी किराँत धर्मप्रति र किराँत धर्मगुरु र गुरुआमाप्रति नै एउटा लक्षित गरेर विभिन्न किसिमको क्रियाकलापहरू भएका थिए। त्यसलाई रोक्नका लागि, त्यसलाई छेक्नका लागि, त्यसलाई बचाउनका लागि होइन, त्यस के अरे कमराङ सँगसँगै साथमा रहेर एउटा स्वयंसेवक दस्ताको, नालीफुवाको स्वयंसेवक दस्ताको सचिव भएर उहाँले कार्यकाल गर्नुभएको यहाँहरूले बुझिहाल्नुभयो। 2060 सालपछि उहाँ चाहिँ किरात धर्म तथा साहित्योत्थान सङ्घ, किरात धर्मको दुईटा सर्वोच्च संस्था किरात धर्म तथा साहित्योत्थान सङ्घ र किरात चोलुङ मुइगुम अंशी माङ्गेना सेवा हो। त्यो मध्येको किरात धर्म तथा साहित्योत्थान सङ्घ जुन चाहिँ कार्यकारी बडी हो अथवा एडमिनिस्ट्रेटिभ बडी भनिन्छ, त्यो संस्थाको चाहिँ उहाँ एउटा सदस्य हुँदै अहिले मुख्य सचिव भइसक्नु भएको छ। उहाँ चाहिँ 2060 सालमा प्रवेश गर्नुभएको उहाँले भन्नुभयो। अब किरात धर्म तथा साहित्य उत्थान सङ्घमा तपाईँ प्रवेश गरिसकेपछि चाहिँ अहिलेसम्मको चाहिँ कति कार्यकाल रहेछ सङ्कल्पजी? त्यसो भए तपाईँ अहिले कतिौँ कार्यकालमा हुनुहुन्छ?
चौथो भन्नुपर्छ। पहिलो कार्यकाल 2060 साल चैत 23 गते भएको थियो मेरो। दोस्रो कार्यकाल 2066, तेस्रो 2071, 71देखि यता चाहिँ अब अहिलेसम्म अधिवेशन भएको छैन, 8 वर्ष भइसक्यो होला।
ए
यो विभिन्न कारणले गर्दाखेरि अब अहिलेसम्म तेस्रो यो चौथो कार्यकाल भन्नुपर्छ होला अब गयो भने चाहिँ। तर अब चाहिँ मेरो बस्ने सोच छैन।
यति लामो कार्यकाल गरिरहँदा कहिलेकाहीँ त होइन कति गरिरहने एक्लैले बरु छोडिदिउँ कि क्या हो होइन, कसैलाई पालो दिनुपर्छ कि क्या हो, त्यस्तो पनि लाग्छ मनमा कहिलेकाहीँ।
यो त मैले 2070 सालमा पनि म अधिवेशनबाट आएको होइन। अधिवेशन सिद्धिए पश्चात त्यहाँनिर भनेको निर्वाचित साथीहरू आए प्रत्येक गाउँ गाउँबाट होइन, के अरे जिल्ला जिल्लाबाट चुनिएर अब त्यो कोटा अनुसार आए। म र मेहरमान लिङ्देन चाहिँ अब त्यो समितिमा नबस्ने, अब साथीहरूलाई पालो दिनुपर्छ भनेर हामी चाहिँ त्यो अधिवेशन सके पश्चात त्यहाँनिर भनेको शपथ ग्रहण सके पश्चात हामी आयौँ। हामी त्यतिखेर 60 सालमा हामी चाहिँ भनेको समितिबाट निस्किसकेको, हामी अब बस्दैनौँ भनेर हामी धरेको। यता आइसकेपछि फेरि हाम्रा महासचिव के अरे डिपी साम्पाङ, अहिलेको तत्कालीन उपाध्यक्ष मेहरमान लाबुङ र अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यूबाट बारम्बार 3 महिना पछाडिसम्म भनेको 6-7 चोटि अनुरोध गर्दाखेरि मात्रै म फेरि मुख्य सचिवमा उहाँले एउटा कोटा निर्धारण गर्नुभयो। म चाहिँ पहिला सचिवमा थिएँ, पछाडि भनेको एउटा मुख्य सचिवको कोटा निर्धारण गरे पश्चात तपाईँ जसरी पनि बसिदिनुपर्छ भन्नुभयो। अब घर नजिक ठिकै छ नि त, अब साह्रै अत्यन्तै अब गुरुज्यूबाट नै अब यो पक्ष भएको भन्नेसम्म उहाँहरूले कुरो गर्नुभयो। त्यसो भएपछि त्यो ठिकै छ, गुरुज्यूले नै भन्नुभयो भने त अब हाम्रो एउटा चलन पनि छ, माग्दा नलाग्छ के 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 भन्ने कुरोहरू पनि उहाँहरूले गर्नुभयो होइन। त्यो भएपछि अब ठिकै छ, म घर दमकमै बस्नु हो, म बस्छु नि त, बसिदिउँला नि त भनेर स्वीकारेँ मैले। त्योभन्दा अहिले आएर पनि भनेको मलाई कस्तो लाग्छ भने नबस्नु पर्ने थिएछ जस्तो लाग्छ। अब टिमहरू चलिरहेको अवस्था छैन। 5 वर्षमा हाम्रो अधिवेशन हुनुपर्थ्यो, अधिवेशन हुन सकेको छैन। बिचमा भनेको अब हाम्रो किरात धर्म तथा साहित्य उत्थान सङ्घले दमक एकमा एउटा भवन निर्माण गरेको छ। त्यो भवन निर्माण गर्ने क्रममा पनि अब साथीहरूबाट विदेशबाट अलिअलि सहयोग आयो, राज्यबाट खासै सहयोग हामीले पाएको छैन। अनि त्यसो गर्दा चाहिँ एक्लिएको महसुस हुन्छ क्या। मलाई चाहिँ अब चाहिँ कहिले छिटोभन्दा छिटो, मैले बारम्बार भन्ने गरेको छु, छिटोभन्दा छिटो अधिवेशन गरेर यो सबै एकदम आफूलाई लागेको बोझ चाहिँ हल्का बनाउनु पाएदेखि हुन्थ्यो भनेर त अब मलाई विगत 4-5 वर्ष अगाडि, 6-7 वर्ष अगाडिदेखि नै लागेको, तर बस्न नपाएको स्थिति छ अहिले।
त्यो त अब संस्थाले होइन, संस्थाका व्यक्तिहरूले आवश्यकता महसुस गरेर नै तपाईँलाई पक्कै नै खोजेका हुनुपर्छ, राखेको हुनुपर्छ। तपाईँले पनि काम गर्नुभएको छ होइन। अब एउटा नेपालमा के छ भने तपाईँ जस्ता युवा व्यक्तित्वहरू धेरै जसो विदेशिने क्रम बढ्दो छ, हिजो पनि थियो, आज पनि छ, सायद नेपाल सरकारको यस्तै स्थिति हुने भने भोलि पनि हुन्छ होइन। तपाईँलाई नि बिचमा कतै विदेशिनु पर्ला कि जस्तो जस्तो त त्यस्तो लहर त चलेन मनमा?
मैले चाहिँ 2060 सालमै म विदेश जाने चाहिँ धेरै सोच गरेको हो। मेरो काकाको छोराहरू विदेशतिरै हुनुहुन्छ, स्विडेनतिर हुनुहुन्छ। उहाँहरूले धेरैचोटि भने, तर अब त्यतिखेर चाहिँ अब अहिलेको भविष्यवाणी इत्यादि अब त्यो सबै त्यता फेरि छिर्नै पर्छ कि अप्ठ्यारो अप्ठ्यारो कुराहरू नगरौँ जस्तो लाग्छ, फेरि गर्नु पनि परिहाल्छ होइन। हरेकले गर्दाखेरि चाहिँ मन मारियो, जान मन मारियो, यतै संस्थाकै काम गरौँ, धर्मकै काम गरौँ, आफ्नो अब धर्म संस्कारलाई भनेको जसरी पनि जगेर्ना गरौँ, गुरुज्यूको जति पनि सपना छ त्यसलाई भनेको पुरा गर्नको लागि साथ सहयोग गरौँ भन्ने सोच गरेर पनि विदेश जाने चाहिँ मैले सोच गरिनँ। सोच नगरी नै अब अहिलेसम्म संस्था धर्ममै काम गरिराखिएको छ भन्नु पर्यो।
अहिले तपाईँहरूको कार्यकालमै एउटा किराँत धर्मको केन्द्रीय कार्यालय भवन पनि निर्माण हुन सक्यो होइन, र त्यस्तै गरी महागुरुलाई राष्ट्रिय विभूति बनाउने काम पनि तपाईँहरूको कार्यकालमै भएको छ होइन। सार्वजनिक बिदा दिने काम पनि तपाईँहरूकै कार्यकालमा भएको छ, लगायत धेरै काम भएको छ नि किराँत धर्मको किराँत इतिहासमा अहिले पछिल्लो समय होइन। र तपाईँ आइकन पनि आफूलाई गर्व फिल हुँदैन?
त्यो चाहिँ अब अहिले कतिसम्म मूल्याङ्कन गरेका छन् अब किरात धर्म र बाहिर बस्ने भक्तजन अथवा भनेको बाहिरका साथीहरूले, जस 2060 सालदेखि अहिले 78 सालसम्म 18 वर्षमा धेरै नै काम भएको भन्नुपर्छ। त्यतिखेर भनेको 10 वर्ष जनयुद्धमा भनेको ज्ञानेन्द्र सरकारलाई ल्याउने पनि अब हाम्रै पालामा भएको, राष्ट्रिय विभूति घोषणा गर्ने पनि हाम्रै पालामा भयो, विभिन्न चाडपर्वहरू घोषणा पनि हाम्रै पालामा भएको छ, अन्तर्राष्ट्रिय महासम्मेलन पनि हाम्रो पालामा भएको छ, दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलन। त्यसरी नै भनेको स्मृति ग्रन्थ प्रकाशन गर्ने पनि अब हाम्रो पालामा भएको छ, तर अब भनेको त्यो पुरा हुन सकिरहेको अवस्था चाहिँ छैन। प्रकाशन लगभग लगभग भएको हो, अब छपाउने क्रम, सम्पादन चाहिँ लगभग लगभग सबै सिद्धिएको, छपाउने क्रम बाँकी होला। त्यो चाहिँ भनेको अब विशेष गरेर अब नवीन सरलाई नै यो बारेमा चाहिँ अब ज्ञान छ। र किरात धर्मले विभिन्न ठाउँमा माङ्गिमहरू पनि बनाउने क्रममा किरात धर्मले नै यही दमक स्थित पाङ्मी चोकमा पनि अब भनेको माङ्गिम निर्माण गरेको छ। किराँत धर्मको भवन भनेको दमक 1मा 21 रूपमा भनेको जम्मा 12 कोठे 3 तले भवन तयार गरेको छ। त्यो फिनिसिङ गर्न बाँकी छ। त्यसमा भनेको त अब म हामीलाई मात्रै नभनौँ, अब स्वयं नवीन सर पनि उपाध्यक्ष हुनुहुन्छ, त्यसमा तपाईँको पनि भनेको विशेष पहल छ। र अब केही चाहिँ यो हामी आएर 18 वर्षसम्ममा केही प्रगति, केही उन्नति र संस्थाले केही चाहिँ गरेको भन्नुपर्छ नवीन सर, मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यही भएर मैले अलिकति तपाईँले अलिकति निराशाका कुराहरू मात्रै गर्नुभएर मैले भनेको नि होइन। संस्थाले त एउटा फड्को मार्ने काम, छलाङ मार्ने काम भन्छ नि होइन, केही केही राजनीतिज्ञहरूले छलाङ मार्ने काम पनि त गरेको छ नि, फड्को मार्ने काम झन् नि ड्रामेटिक टाइपकै कामहरू धेरै भएको छ नि यो। किनभने यो यति कामहरू हुनु भनेको त ठुलै उपलब्धि हो नि त। यसलाई पनि हामीले यस्तो हो कि गर्न नभएका कामहरू, गर्न नसकिएका कुराहरू, यस्तो यस्तो कुरालाई सम्झेर पश्चाताप गर्नु होइन, आफू विरक्तिनु भन्दा भएका केही राम्रा कुराहरूलाई थोरै भए पनि सँगालेर खुसी मनाउनु मजा हुन्छ अरे के। त्यसले गर्दा तपाईँलाई भनेको जे होस्, मुख्य सचिव हुनुहुन्छ। अब मुख्य सचिव भनेको संस्थाको एउटा पावरफुल पोस्ट हो, निकै महत्त्वपूर्ण ठाउँ हो, महत्त्वपूर्ण ओहदामा हुनुहुन्छ। अहिले किराँत धर्मको विदेशमा चाहिँ कुन कुन देशमा समितिहरू छ सङ्कल्पजी?
अहिले अब यो पनि अब हामीले कसरी बुझ्ने, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति भनिरहँदाखेरि त्यो जुन राष्ट्रमा एउटा मान्यता प्राप्त दर्ता भएर चलेकोलाई मान्ने या त्यहाँनिर भनेको अब हाम्रा नेपालीहरू गएर बसेका छन्, त्यो सीमित समय हुन्छ, सीमित समय पुगेपछि उहाँहरू फर्किन्छ। कतिपय त भनेको अब जस्तो साउदी अरबमा पहिला हाम्रो जगत योङयाङको पालामा होला सायद दिलीपजीहरू नगेन्द्रजीहरू नै हुनुहुन्थ्यो होला त्यतिखेर। त्यहाँनिर भनेको एउटा राष्ट्रिय समिति अब त्यो त्यहाँको सरकारसँग त्यहाँको कानुनसँग मान्यता प्राप्त भन्ने कुरो साथीहरूले गरेका थिए। त्यस्तो तरिकाले हेर्ने भने चाहिँ जस्तो हङकङमा अनि युकेमा, अमेरिकामा, यता भुटानमा, सिक्किममा लगायतका 6-7वटा राष्ट्र, 3-4वटा राष्ट्र र एक दुईवटा प्रान्तमा चाहिँ दर्ता भएको देखिन्छ। अब यो कसरी हेर्ने, म आफैले नै हेर्न, मैले कसलाई कसरी मान्यता दिने भन्ने मैले आफैले नै भन्न सकिनँ यसमा चाहिँ। अब नेपाल एक जस्तो नेपालमा पनि भनेको विभिन्न जिल्लामा दर्ता गर्नुपर्ने अहिले किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भन्ने कुरोहरू पनि आइरहेको छ। त्यो भनिरहँदाखेरि राष्ट्रिय समिति चाहिँ भनेको अब हङकङ, युके, अमेरिकामा पनि दुईवटा छन्। अब एउटा अब किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, अर्को पनि छ। अब यो पनि भनेको दुईटालाई नै मान्ने या एउटालाई मान्ने। जस्तो अब सिक्किम प्रान्तको क्रममा सिक्किममा छ, सिक्किमलाई भनेको इन्डिया नै मान्ने या प्रान्तलाई मात्रै मान्ने। नेपालमै पनि भनेको अब राष्ट्रिय समिति छुट्टो, केन्द्रीय समिति छुट्टो भन्ने कुरोहरू पनि छ। अब राष्ट्रिय समिति दर्ता भइसकेको छैन नेपालमा पनि। त्यो भएकोले अब यो अलिकति विधानहरू पनि अब पहिला नवीन सरकै पालामा, तपाईँहरूकै पाला बनेकोले पछाडि यसलाई संशोधन पनि भइरहेको अवस्था म देख्दिनँ। मैले धेरैचोटि कुरो त गरेँ, म आफै मुख्य सचिव भए पनि त्यसलाई भनेको विधान संशोधन गर्न सकिरहेको छैन। पहिला म यहाँनिर सचिव भएर आइरहँदाखेरि किराँत धर्म तथा साहित्य उत्थान सङ्घको कार्यालय दमक एक हल्दार चोकमा थियो। त्यतिखेर भनेको हामीले कुनै पनि डकुमेन्टहरू पाएनौँ। पछाडि भनेको त्यो विधान पनि भनेको हामीले पाँचथर जिल्लामा गएर यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घ त पाँचथरमा दर्ता भएको हो, पाँचथरमा गएर निवेदन दिएर पछाडि भनेको फोटोकपी प्रतिलिपि हामीले त्यहाँबाट भनेको विधान पनि लिएको छौँ। यो अप्ठ्यारो छ नवीन सर, यो संस्थालाई चलाउनको लागि सिस्टममा ढाल्न सकेको अवस्था छैन। यो सिस्टममा ढालिएन भने गाह्रो हुन्छ। म आफै मुख्य सचिव भइरहँदाखेरि यो मेरो पक्कै पनि मैले यो बोल्नु चाहिँ पक्कै सुहाउँदैन, यो अप्ठ्यारो छ, यो बोल्नै अप्ठ्यारो, कतिपय अप्ठ्यारो अप्ठ्यारा कुराहरूबाटै संस्थालाई सञ्चालन गर्नु पर्दो रहेछ। अब स्वयं नवीन सर आफै पनि भनेको गुरुज्यूको निजी सचिव, संस्थापक निजी सचिव भन्नुपर्छ होला, संस्थापक निजी सचिव पार गरेर आउनु भएको छ र पनि तपाईँले स्वयं आफै सिस्टममा ढाल्न सक्ने स्थिति नरहिरहँदाखेरि सङ्घमा पनि अहिले म मुख्य सचिव हुँदा स्थिति त्यस्तै छ। र अब यो सबै अब तपाईँहरू लागेर चाहिँ यो सिस्टममा ल्याउनुपर्छ होला, हामी सबै लागेर सिस्टममा ल्याउनुपर्छ होला जस्तो चाहिँ मलाई लागिरहेछ। त्यो भएपछि मात्रै संस्थाहरू कसरी चल्ने, कुन कुन संस्थालाई कसरी मान्यता दिने, जिल्ला समितिलाई पनि अब दर्ता गरेर लानु पर्दाखेरि त्यसलाई पनि भनेको अब जिल्ला समितिको त भन्ने हो कि त्यो कुन किसिमको दर्ता, अब जिल्ला समितिले किरात धर्म तथा साहित्य उत्थान सङ्घ भनेर अथवा भनेको कुनै पनि जिल्ला समितिहरूले एउटा जिल्लामा जिल्ला के भन्छ सिडिओ कार्यालयमा दर्ता गरिसकेपछि त्यसले भनेको शाखाहरू खोल्नु पाउने अधिकार हुन्छ जस्तो मलाई लाग्छ। त्यो पनि विधानले त्यो कानुनले दिइरहेको अवस्था छ। अब यो त्यो भइरहँदाखेरि मलाई चाहिँ अहिले यो विधानहरू पहिलो नम्बरमा संशोधन गरेर यसलाई सिस्टममा राखिसकेपछि मात्रै संस्था चल्छ जस्तो लाग्छ। अब किराँत धर्ममा दुई दुईवटा ती तिनवटा हरेक किसिमको संस्थाहरू छन्। अब यो भन्नु अप्ठ्यारो त अप्ठ्यारो छ, गुरुज्यू आफैले अब निर्माण गर्नुभयो, घोषणा गर्नुभयो। अब वास्तवमा भन्नुपर्दाखेरि धर्ममा धेरैवटा संस्था हुन्छ जस्तो मलाई लाग्दैन अहिले। किराँत चोलुङ औँसी माङ्गेना सेवा समिति फाल्टो, मङ्गेना के अरे यता किराँत धर्म तथा साहित्य उत्थान सङ्घ फाल्टो, त्यसरी नै भनेको नाली फुवा फाल्टो होइन, अनि यता भनेको ज्योतिष सङ्घ फाल्टो। अब त्यो तरिकाले हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यो भएर पनि अब यो अलिकति बौद्धिक व्यक्तित्वहरू बसेर गुरुज्यूसँग नजिक बसेर संस्थालाई कसरी चलाउन सकिन्छ भन्ने कुरो दीर्घकालीन योजना भविष्यमा भनेको अबको 5000 10,000 वर्षसम्म टिक्ने गरी एउटा सिस्टम बनाइयो भने चाहिँ त्यस पछाडि चाहिँ भनेको किराँत धर्म कहाँ कहाँ छन्, कुन कुन राष्ट्रमा छन् भन्न सकिन्छ होला। अब अहिले त भनेको अब मैले अघि पनि भनेको छु नि, यहाँ नेपालबाट जाने फर्केर आउने, अब उहाँलाई भनेको चाहिँ भनेको उता राष्ट्र समितिको के अरे सदस्य भन्ने कि यता भनेको नेपालकै भन्ने, अब यो धेरै अन्यल छ। यो चाहिँ अलिकति तपाईँहरू बौद्धिक व्यक्तित्व, हामी सबै अब अनुभव हरेक सङ्घाल्ने व्यक्तित्वहरू बसेरै विधानहरू बनाएर सिस्टममा चलाउनु राम्रो होला हुन्छ। त्यस पछाडि मात्रै अब जिल्ला समिति, राष्ट्र समिति कहाँ कहाँ छन्, कतिवटा छन् भन्न मिल्छ कि जस्तो लाग्छ मलाई।
धन्यवाद छ सङ्कल्पजी। यो उहाँले भर्खरै उठाउनु भएको विषय साँच्चै नै चिन्ताजनक नै छ। हुन त यही बसी बिहालो कार्यक्रममा योभन्दा अगाडि हाम्रो महासचिव किराँत धर्म तथा साहित्य संघका महासचिव डिपी साम्पाङजीले पनि भनिसक्नु भएको छ, यही तरिकाले संस्था चल्दैन, एकदम ग्यारेन्टी दिन्छु भन्ने तरिकाले नै उहाँले पनि भनिसक्नु भएको छ। उहाँले पनि किनभने लामो समय उहाँ संस्थामै रहनु भएको, यो भित्रका धेरै कुराहरू छन् यस्तो, किनभने संस्था संस्थागत रूपमा नचल्नुमा होइन धेरै कुराहरू छन्, त्यसले गर्दाखेरि त्यो बिस्तारै छिनोफानो गर्दै जानुपर्छ। त्यो सबैले बुझ्नु भएको छ भन्ने मैले ठानेको छु। र अब म अलिकति प्रसङ्ग चाहिँ परिवर्तन गर्न चाहन्छु, किनभने हामी अलिक अलिक अब के अरे समयले हामीलाई छोड्दै जाँदैछ। अब यो तपाईँ यो किराँत धर्म तथा साहित्य सङ्घमा रहँदा रहँदै अब अर्को एउटा संस्थामा पनि हुनुहुन्छ, विशेष गरी आर्थिकसँग सम्बन्धित संस्था होइन, फाल्गुनन्द ऋण तथा बचत सहकारी संस्था लिमिटेड होला है। मैले अलिकति नाम तलमाथि अलिक मिलेन भने माफ पाऊँ, फाल्गुनन्द
तथा ऋण संस्था।
होइन। अनि गर्दाखेरि त्यो संस्थामा पनि हुनुहुन्छ। नाम फाल्गुनन्द भनेपछि किराँत धर्म दर्शनदाता मैगो मङ्सीमाङ राष्ट्रिय विभूति महान समाज सुधारकको नाममा संस्था खोलिएको छ एउटा। त्यो संस्था खोल्दाखेरि त्यो संस्था र यो किराँत धर्म बिचको कुनै सम्बन्ध छ? त्यहाँबाट सुरु गरौँ न।
यो चाहिँ कस्तो भने 2060 सालमा नै जोडिन्छ। म 2060 सालमा किरात धर्म तथा साहित्य उत्थान सङ्घको सचिवमा आइरहँदाखेरि गुरुज्यूले त्यो शपथ ग्रहण कार्यक्रममा भन्नुभयो कि किराँत धर्मले अब भनेको आर्थिक वित्तीय कारोबार पनि गर्नुपर्छ, तपाईँहरूले यो अभ्यास गर्नुपर्छ, यो सिक्नुपर्छ है, तपाईँहरूले भनेको आर्थिक क्रान्ति गर्नुपर्छ। त्यतिखेर चाहिँ अब गुरुज्यूले के भन्नुभयो भने ब्याङ्कै बढी कुरो उठाउनु भयो, ब्याङ्कहरू खोल्नुपर्छ, सहकारीहरू खोल्नुपर्छ भन्दाखेरि अब भन्नुभए पश्चात हामीले पहिलो मिटिङमै अब गर्ने भनेर चाहिँ माथिबाट एकदम जोस जाँगर साथ आयौँ। अनि त्यस पछाडि भनेको प्रक्रियाहरू अब बुझ्दाखेरि चाहिँ अब अलिकति गाह्रो थियो। त्यतिखेर 60 सालदेखि 66 सालसम्म कुनै पनि अब ब्याङ्कहरू चाहिँ अब सामान्य थियो होला, तर सहकारीहरू चाहिँ अब खोल्ने क्रममा झापालाई चाहिँ बन्देज गरिएको रहेछ। झापा चाहिँ भनेको दमक किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय कार्यालय दमक झापा। अब हामीले भनेको खोल्नुपर्ने पनि दमकबाटै र आधिकारिक दर्ता लिनुपर्ने, आधिकारिक अब हामीले के अरे बनाउनको लागि पनि झापामै जानुपर्ने, त्यो भएकोले त्यतिखेर बन्द थियो। अनि त्यो पहिलो कार्यकालमा चाहिँ हामीले केही पनि गर्न सकेनौँ। त्यस पछाडि दोस्रो कार्यकालमा 66 सालमा हामी फेरि पुनः म सचिवमा आएँ। निरन्तर त्यही समितिहरू नै आयो, त्यसमा अलिअलि फेरबदल भयो। अनि म सचिवमा आउँदाखेरि 2066 साल भदौ 9 गतेको दिन केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिम, उपाध्यक्ष मेहरमान लाबुङ, महासचिव डिपी साम्पाङ, उपाध्यक्ष नरेन्द्र कुमार शर्मा अहिले स्वर्गीय हुनुभयो। त्यसरी नै भनेको सहकोषाध्यक्ष चन्द्र सेन्दाङ, अहिले तत्कालीन उपाध्यक्ष मेहरमान लिङ्देन, दिलीप जबेगु र म जम्मा 8जना ले चाहिँ एउटा के अरे कार्यदलले चाहिँ अब भनेको हामी सहकारी संस्था दर्ता गरेर जाउँ, गुरुज्यूको अब निर्देशअनुसार अब हामीले जसरी पनि गर्नुपर्छ भने पश्चात अब हामीले भनेको त्यो सानो समिति बनायौँ, त्यसलाई तदर्थ समिति भनौँ या अभियान समिति भनौँ। अनि हामी त्यो 8जनाले चाहिँ अब 25जनादेखि 108जना बनाउने, सदस्यहरू बनाउने भनेर हामी लाग्यौँ। लाग्ने क्रममा हामीले भनेको 31जना पुगेको थियो, जम्मा 33जना पुगेको थियो। 33जनामा सबैको डकुमेन्ट चाहिँ झापा जिल्लाको फेरि थिएन। अब झापा अब के अरे अब हामीले भनेको त नेपाल सरकारमा दर्ता गर्ने क्रममा झापा जिल्लाकै डकुमेन्टहरू चाहिने, तपाईँ भनेको बसाइ सराई इत्यादि ल्याउनु पर्ने। अब त्यो समयमा अब सबैले डकुमेन्टहरू पुर्याउन नसक्दाखेरि 26जनाको नाम नागरिकताहरू डकुमेन्टहरू पुर्याएर हामीले भनेको तत्कालीन सहकारी डिभिजन कार्यालय झापामा गएर दर्ता गऱ्यौँ। दर्ता गर्दा चाहिँ भनेको हाम्रो अहिले चाहिँ भर्खर उपाध्यक्षमा निर्वाचित हुनुभएको छ हाम्रो दिलीप जबेगु। दिलीप जबेगु र अब स्वर्गीय नरेन्द्र कुमार शर्मा उपाध्यक्ष, उहाँहरू गएर दर्ता गरेर ल्याउने क्रममा झापा जिल्लाको शिव सतासीको पदमा पेट्रोल पम्प अगाडि उहाँहरू एक्सिडेन्ट पनि हुनुभयो। यो अलिकति कस्तो भइदियो भने त्यतिखेर। अनि त्यस पछाडि चाहिँ संस्था दर्ता गरेर ल्याइसकेपछि हामीले एउटा सामान्य प्रारम्भिक साधारण सभा गऱ्यौँ। त्यस प्रारम्भिक साधारण सभा चाहिँ चैत 9 गतेको दिन 2066 67 68 साल 68 साल चैत 9 गतेको दिन चाहिँ प्रारम्भिक समिति हामीले गठन गऱ्यौँ र प्रारम्भिक समितिबाट चाहिँ संस्थापक अध्यक्ष भनेर हाम्रो मेहरमान लिङ्देनज्यूको अध्यक्षतामा हामीले गठन गऱ्यौँ। र अहिलेसम्म भनेको म यो दोस्रो, योसँग तेस्रो कार्यकालमा छु। तेस्रो कार्यकालमा आइरहँदाखेरि चाहिँ अब अहिले चाहिँ अब चुनावबाटै म आएको र यहाँ
म यसमा अलिकति बुझ्न चाहेँ, ठिकै छ?
फाल्गुनन्द सहकारी संस्था चाहिँ वास्तवमा भन्नुपर्दाखेरि गुरुकै निर्देशनबाट।
ओके, ठिक छ। मैले त्यो बुझ्न चाहेको थिएँ, यो फाल्गुनन्द ऋण तथा बचत सहकारी संस्था लिमिटेड र गुरु अथवा भनौँ किराँत धर्म बिचको केही तादाम्यता छ कि भन्ने मैले सोध्न चाहेको थिएँ। तपाईँले क्लियर साथ खुलाइदिनु भयो। पक्कै पनि विश्वभरका किराँत धर्मावलम्बीहरू तथा शुभचिन्तकहरूले सुनिराख्नु भएको छ, मैले हेरिराख्नु भएको छ।
यो कुरा बुझ्नुभयो होला भन्ने मैले ठानेको छु। अनि तपाईँहरूले यसलाई यो कति 10 वर्ष भएछ नि, 68 साल हजुर।
अहिले यही क्रममा नवीन सर, अहिले पनि अब किराँत धर्मबाट र अथवा भनेको हामीबाट टाढा हुँदैन, हुनु हुँदैन भन्ने चाहिँ हाम्रो एउटा मान्यता छ। किराँत धर्मले सुरुवात गरेको यो सहकारी संस्था हाम्रो ट्र्याकबाट बाहिर गयो भने, हाम्रो पहुँचबाट बाहिर गयो भने हामी किराँत धर्मावलम्बीहरू मात्रै नभएर हामी पिछडिएको जातिले चलाएको सहकारी संस्था अथवा भनेको यो वित्तीय संस्थाहरूबाट हाम्रो ट्र्याकबाट बाहिर गयो भने पक्कै पनि अब भनेको हाम्रो जाति, हाम्रो समुदायले फेरि भनेको चलाउन अब सक्दैन, उहाँहरूले भनेको यो अनुभव हुँदैन भनेर पनि अब गुरुज्यूले भर्खरै पनि भन्नुभएको छ। हाम्रो ट्र्याकबाट बाहिर चाहिँ पठाउनु हुँदैन यो संस्थालाई भनेर भर्खरै पनि गुरुज्यूबाट बक्स भएको अनुसार त्यही अनुसारै किराँत धर्म तथा साहित्य उत्थान सङ्घको म मुख्य सचिव अहिले पनि भनेको यो संस्थालाई, यो सहकारीलाई हाम्रै पहुँचभित्रै राखेको चाहिँ म तपाईँलाई जानकारी गराउँछु।
अब यहाँले यो चाहिँ रणनीति भन्छ क्या यसलाई, स्ट्राटेजी, उहाँले बताइहाल्नुभयो। वास्तवमा यो अव्यक्त हुनुपर्थ्यो तर भनिहाल्नुभयो, ठिकै छ, अब भनिहाल्नुभयो, पक्कै पनि बुझ्नुभयो होला यहाँहरूले। यो चाहिँ एउटा रणनीति थियो। त्यो कति कुराहरू रणनीतिहरू चाहिँ खास भन्नु हुँदैन, अब सार्वजनिक भइहाल्यो। अब यो त लाइभ छ, लाइभ भयो होइन, लाइभमा सार्वजनिक भइहाल्यो। अब म के त बुझ्न चाहन्छु भने तपाईँहरूको विभिन्न ठाउँमा के यसलाई शाखा भन्छ कि के भन्छ, म त अलिक बुझ्दिनँ। जस्तै बिर्तामोडमा छ लगायत विभिन्न ठाउँमा तपाईँले गठन गर्नुभएको छ नि, यो के हो त्यो चाहिँ?
अहिले अब वास्तवमा भन्नुपर्दाखेरि यो नवीन सरले भन्नुभयो नि, यो कति कुरो भन्नु नहुने कुरोहरू भन्नुभयो नि। अब यो चाहिँ वास्तवमा भन्नुपर्दाखेरि फाल्गुनन्द बचत तथा ऋण सहकारी संस्था भन्दाखेरि चाहिँ नेपाल सरकारको विभिन्न ठाउँले हामी पुग्यौँ। यो चाहिँ अब किराँतीहरूले चलाएकै संस्था भनेपछि हामीले यो बोल्नु बाध्य पनि भएको छ होइन। अब मैले यसै क्रममा मैले भनेको अब काठमाडौँसम्म पनि पुगेँ। अब यसै अब सेवा विस्तार, क्षेत्र विस्तार गर्ने क्रममा त्यसरी नै भनेको अब प्रदेश नम्बर 1 को रजिस्टर कार्यालयमा, सहकारी रजिस्टर कार्यालयमा पनि गएँ। त्यहाँ जाँदाखेरि पनि उहाँहरूले हेर्ने आँखा चाहिँ त्यही नै हुँदो रहेछ। यो किराँतीहरूले चलाएको, तपाईँहरूले भनेको यस्तो तरिकाले उस्तो तरिकाले भन्ने होइन, त्यो चाहिँ हुँदो रहेछ। त्यो भएर पनि अब मैले यो चाहिँ अलिकति कुरो खोलियो, अलिकति भनिहाल्यो। अब त्यति अप्ठ्यारो र त्यो अब अप्ठ्यारै मान्नुपर्ने कुरो चाहिँ मैले देखिनँ। र अहिले चाहिँ अब सहकारी ऐनले दिएको र अब विनियमले दिएको, सहकारी ऐन 2074 र विनियम 2075 दिए अनुसार हामीले फाल्गुनन्द बचत तथा ऋण सहकारी संस्था यो नामै काफी भएकोले पनि हामीले चाहिँ नेपालभर यसको कार्यक्षेत्र रहनुपर्छ भन्ने एउटा सोच बनाएर हामीले भनेको अब झापाको यो चाहिँ झापा कार्यक्षेत्र मात्रै थियो। अहिले हामीले भनेको झापा, मोरङ र इलाम कार्यक्षेत्र विस्तार गरिसकेको अवस्था छ। र अब हामी झापाको बिर्तामोड र शिव सतासी नगरपालिकामा अब यो ब्याङ्किङ क्षेत्रबाट बुझ्नु पर्दाखेरि चाहिँ शाखा र सहकारी क्षेत्रबाट भन्नुपर्दा चाहिँ यसलाई भनेको सेवा केन्द्र भन्छ। सेयर सदस्यहरूलाई सेवा सुविधा दिने ठाउँ सेवा केन्द्र। सेवा केन्द्र हामीले दुई ठाउँ हामीले सञ्चालन गरिसकेको अवस्था छ। र अब चाहिँ हामी झापाको मेचीनगर, भद्रपुर, कन्काई र झापाकै कमल गाउँपालिकालाई हामी यही साल सेवा केन्द्र विस्तार गर्दैछौँ। र मोरङको उर्लाबारी, मिक्लाजुङ र इलामको चुलाचुली माङ्सेबुङमा पनि हामी शाखा विस्तार गर्ने हाम्रो सोच छ, सेवा केन्द्र विस्तार गर्ने सोच छ। यही वर्ष हामी सायद सेवा केन्द्रहरू विस्तार गर्छौँ होला भन्छ।
यसलाई सेवा केन्द्र भनिँदो रहेछ होइन, शाखा। मैले पनि ठ्याक्कै त्यो मलाई हजुर
र गुरुज्यूको निर्देशन पनि अब यही छ। अब हामीले जसरी पनि सेवा केन्द्र हो।
यहाँले एउटा तितो सत्य पनि पोख्नुभयो यो बिचमा कि जहाँ जहाँ गए पनि हेर्ने आँखा राष्ट्रले, राज्यले, सरकारले, हेर्ने आँखा चाहिँ अलिक ठिक छैन भन्ने तरिकाको, जुन चाहिँ यो नाम सुन्दाखेरि नै यो त तिमीहरू किराँतीहरूले चलाएको भन्ने, त्यसो त कति छ नि फाल्गुनन्दको नाममा थुप्रै छ होइन, बिस्तारै थुप्रै खुल्छन्। राष्ट्रिय विभूति व्यक्ति हो नि त, सबैले मान्नुपर्ने हो नि त। किनभने हामीले पनि त भनेका छैनौँ नि यो सरकार बाहुनहरूले चलाएको सरकार कहाँ भनेका छौँ र होइन, यो सरकार त हामीले नै चलाएको भनिरहेको छौँ नि त भन्न त। त्यसले गर्दाखेरि उहाँहरूले पनि हेर्ने नजरियाहरू चाहिँ चेन्ज गर्नुपर्छ। ठिक हो, तपाईँले भन्नुभएको तितो सत्य हो। जस अनि
यही क्रममा अब हाम्रो
हजुर,
समितिहरूमा पनि भनेको तिमीहरूले समावेशी गरेनौ, यहाँ त भनेको सबै राई लिम्बू मात्रै छ नि भन्छन्। अब हाम्रो समितिहरूको नाम हेर्न साथ अब उहाँहरूको समितिमा चाहिँ एउटै अब समावेशी गरिएको हुँदैन होइन, समावेशी गरिएको हुँदैन, तर उहाँहरूलाई चाहिँ भन्दैनन् क्या त्यो। म धेरैचोटि अब यही नाम लिएर धेरै ठाउँ पुगेको छु, तपाईँहरूले यो चाहिँ अलिकति मिलाउनुहोस् है भन्छ हामीलाई चाहिँ। अनि अब हामीले सेवा केन्द्र मागिरहँदाखेरि, हामीले अनुरोध गरिरहँदाखेरि अब हामीलाई चाहिँ भनेको तपाईँको यो डकुमेन्ट पुगेन, त्यो डकुमेन्ट पुगेन, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्छन्।
मैले के सोध्न खोजिरहेको थिएँ भने तपाईँहरूको त्यो सेवा केन्द्रहरू विस्तारित गर्नुभयो, अब अलिकति हामी यो के भन्छ सहकारी संस्थातिर जाँदैछौँ। त्यो अहिले तपाईँहरूले फाल्गुनन्द साकोस भन्नुहुन्छ नि, त्यो साकोस भनेको चाहिँ खास के हो, त्यसले चाहिँ के मिनिङ जनाउँछ, खास के हो अर्थ हो भनेर नि अलिकति बुझ्न खोजेको मैले।
यो साकोस भनेको चाहिँ जस्तो एउटा सहकारीमा बुझ्ने भाषा हो होइन। यो कस्तो भन्दाखेरि यो जिल्ला सहकारी सङ्घ होइन, महासङ्घहरू हुन्छ, यता भनेको नेप्सुनहरू हुन्छ। यो नेप्सुनमा जो जो आबद्ध सहकारी संस्था हुन्छन्, बचत सङ्घहरू, यसको विभिन्न नामहरू हुन्छ। यो सङ्घहरू बचत मिलेर बनेपछि चाहिँ एउटा हामीले यसलाई के भन्छ नयाँ साकोस भनेर चाहिँ त्यो एउटा नाम जस्तो बुझ्नको लागि छोटकरी नाम मात्रै हो यो साकोस। साकोस त्यो त्यसरी हामीले बुझ्नु, सेभिङ एन्ड क्रेडिट होइन, त्यो तरिकाले बुझिन्छ। अब यो बचत तथा ऋण सहकारी संस्थै भन्दा हुन्छ।
अनि तपाईँहरूको सुरुको पुँजी कति थियो, अहिले कतिमा रनिङ भइरहनु भएको छ, अनि प्लानिङ के छ, फर्दर प्लानिङ अलिकति सुनाउनु।
अब हाम्रो सुरुमा त हामीले जिरोबाटै सुरु गरेको हो। मैले सहकारी दोष के अरे मेहरमान लिङ्देन अध्यक्षता हुँदाखेरि 63 लाख थियो। अहिले चाहिँ भनेको हाम्रो ब्यालेन्स सिट 27 करोड पुगेको छ। हामीले भनेको वार्षिक कारोबार भनेको 78 करोडको कारोबार गरेका छौँ। हाम्रो सेयर कोष मात्रै 3.5 करोड छ। अहिले अब हाम्रो प्लानहरू, हाम्रो योजनाहरू त एजेन्डाहरू त साह्रै धेरै छन्, संस्थाले गर्नुपर्ने कामहरू साह्रै धेरै छन्। हामीले भनेको नेपालमा सहकारीहरूको जुन राष्ट्रिय स्तरको सहकारीहरू छ त्यो सहकारीहरूसँग एउटा स्वस्थ प्रतिस्पर्धात्मक रूपमा हाम्रो जाने सोच हो, अस्वस्थ प्रतिस्पर्धा होइन, स्वस्थ प्रतिस्पर्धामा जाने सोच। र हामीले भनेको जति पनि सारा अब के भन्छ जीवन विकासहरूसम्म त हामी सक्दैनौँ अहिले नै। उहाँहरूको भनेको अभ्यास भनेको लगभग लगभग 30औँ वर्ष, 40औँ वर्ष, 50औँ वर्षको अनुभव छ। हाम्रो भनेको भर्खर 10 वर्षको अनुभव हो। यो 10 वर्षमा हामी आइरहँदाखेरि हामीले प्रगति चाहिँ धेरै गरेको भन्नुपर्छ। हामीले भनेको अहिले हामीसँगै स्थापना, हामीसँगै दर्ता भएको सहकारीहरूको ब्यालेन्स सिट अहिले भनेको 6 करोड 7 करोडभन्दा माथि जान सकेको छैन। हामीले भनेको विगत एक वर्ष अगाडि मात्रै पनि भनेको हाम्रो सहकारी ऐन 2074 र नियमावली 2075 तोकेको मापदण्डभित्र हामीले छिर्नुपर्ने अवस्था थियो। हामीले 25 करोड ब्यालेन्स सिट र 2000 सेयर सदस्य पुर्याउनु पर्ने बाध्यकारी नीति आएको थियो। तर भाग्यवश यो अहिले विषम परिस्थिति, अहिले भनेको जुन महामारी फैलिएको छ कोरोना, कोरोनाको कहरले गर्दाखेरि हामीले भनेको 2076 साल असोज मसान्तभित्र 2000 सेयर सदस्य र 25 करोड ब्यालेन्स पुर्याउनु पर्ने बाध्यकारी नीतिलाई चाहिँ केही पछाडि धकेलिएको अवस्था थियो। र हामीले भनेको विगत आर्थिक वर्षमा हाम्रो 13 करोडको ब्यालेन्स सिट थियो।
तपाईँहरूले के के क्षेत्रमा लगानीहरू पनि गर्नु भएको छ अहिले सहकारीले?
अहिले हामीले भनेको लगानी चाहिँ वास्तवमा भन्नुपर्दाखेरि सेयर सदस्यहरू केन्द्रितै हाम्रो लगानी हुन्छ। सेयर सदस्यहरूलाई हामीले आवास कर्जा, कृषि कर्जा, शैक्षिक कर्जा होइन, व्यावसायिक कर्जाहरूमै हामी लगानी गर्ने गरेका छौँ। र अब बाहिर हाम्रो लगानी हुँदैन।
ए
अहिले हामीले भर्खरै भनेको नेपाल सरकारले चाहिँ अब के चाहिँ भनेको छ भने अहिले कम्पनीको रूपमा पनि भनेको लगानी गर्न सक्छ भन्ने चाहिँ अब अहिले आइरहेको छ सहकारीको कुराहरू। तर भनेको वास्तवमा सहकारीलाई बाहिर आफ्नै तरिकाले के अरे लगानी गरेर आफ्नै तरिकाले कम्पनी चलाएर चाहिँ दिएको छैन र सदस्यमुखी केन्द्रित गर, लगानी गर भन्ने नै हामी त्यही अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ।
भनेपछि लगानी अहिले सन्तोषजनक नै छ होइन, यसको मतलब?
छ हामीसँग।
अनि सेयर सदस्यहरू चाहिँ अहिले कतिजना जति पुगेका छन् सङ्कल्पजी?
मैले अघि भने नि अलिकति बिचमा रोकियो होइन। 2054 सालको सहकारी ऐन र 2075 सालको के अरे सहकारी नियमावली अनुसार हामीले 2076 साल असोज मसान्तमा 2000 सेयर सदस्य र 25 करोड ब्यालेन्स सिट पुर्याउनु पर्ने थियो। तर त्यो कोरोनाको कारणले गर्दाखेरि हामी एक किसिम भाग्यमानी पनि भयौँ। हाम्रो 2076 सालमा 13 करोड मात्रै ब्यालेन्स सिट थियो। अहिलेको साल चाहिँ अब यो एक वर्षमा हामीले यही आर्थिक वर्षमा चाहिँ 27 करोड ब्यालेन्स पुर्याएको छौँ। र अब हामीले जम्मा 78 करोडको कारोबार गरेका छौँ। हाम्रो सेयर सदस्य 2000 पुर्याउनु पर्ने बाध्यकारी नीतिमा अहिले हामीले 1800 लगभग पुर्याएको छौँ। अब हामी छिटै यही असोजदेखि कार्तिकभित्र अहिले अब हाम्रो नयाँ साथीहरू, नयाँ जोस जाँगर सहितका साथीहरू पनि हामीसँग अहिले यस समितिमा आइसकेको अवस्था छ। र अब हामी छिटै एउटा हाम्रो भिजन, हाम्रो एउटा सोच, अवधारणाहरू छ। यो अवधारणाहरू पनि दीर्घकालीन होइन, अल्पकालीन, मध्यकालीनहरू हामीले भनेको निर्माण गरेका छौँ। त्यो अनुसार अगाडि बढियो भने हामी लगभग लगभग अबको यो कार्यकालमा चाहिँ 5 अर्बदेखि माथि एउटा ब्यालेन्स सिट बनाउने हाम्रो सोच गरेका छौँ र 10,000देखि 12,000को सेयर सदस्य हामीले बनाउने सोच गरेका छौँ। अब त्यसरी नै हामीले झापा जिल्लाको विभिन्न क्षेत्रमा भनेको सेवा केन्द्रहरू विस्तार गर्ने अनि झापा मोरङ सुनसरीमा छिटै सेवा केन्द्रहरू विस्तार गर्ने, त्यसरी नै भनेको प्रदेश स्तरीय मात्रै कार्यक्षेत्र नभएर नेपालभरको एउटा कार्यक्षेत्र विस्तार गर्ने भन्ने पनि हामीले सोच गरेका छौँ। नवीन सर, अब यसभित्र हाम्रो धेरैवटा सदस्य सेवाहरू छन्। अब यो सबै भन्नको लागि अब समय पक्कै पनि सकिएको मैले बुझिसकेको।
ठिकै छ, हामी समयको अन्तिम अन्तिममा आइसक्यौँ। सङ्कल्पजी, एकदमै खुसी लाग्यो, राम्रो काम भइराखेको रहेछ। किराँत धर्मावलम्बीहरूले एउटा गर्व गर्ने होइन क्षेत्रमा यहाँले काम गरिराख्नु भएको छ। अन्तिममा एउटा फाल्टै एउटा कुराको सोध्न चाहन्छु, तपाईँको ढाका उद्योग कतिको चल्दैछ?
म फुङजै ढाका उद्योगमा पनि छु। फुङजै ढाका उद्योग विशेष गरेर हामीले खाँडी बुन्ने गर्छौँ। खाँडीमा हाम्रो भनेको जम्मा 5वटा मेसिनहरू थियो। यो कोरोनाका कारणले गर्दाखेरि हामीले त्यो चाहिँ व्यवसाय चाहिँ अलिकति कमी भइरहेको छ र पनि अब हामीले ठिकै छ, राम्रै चल्दैछ। अहिले अब हामीले 2जना 3जना मात्र हाम्रो कर्मचारीहरू छन् त्यहाँनिर र दिनमा भनेको लगभग लगभग एकजनाले 20 मिटरसम्म चाहिँ कपडा झार्छ।
ए, अनि यो कस्तो तपाईँहरूको व्यक्तिगत हो कि यो संस्थाकै हो, कस्तो हो यो ढाका उद्योग चाहिँ?
त्यो चाहिँ व्यक्तिगत हो। हामीले भनेको 5जनाले मिलेर यो सञ्चालन गरेका छौँ। 5जनामा भनेको दिलीप सर।
जे होस् खुसी लाग्यो, त्यो तपाईँहरूको ढाका उद्योगको राम्रो प्रशंसा छ, विश्वमा विभिन्न ठाउँमा पुगेको छ तपाईँहरूले बुन्नुभएको साडीहरू। निकै कम्पिटिसन मार्केटमा चाहिँ निकै सस्तो छ अरे, त्यहाँ हाम्रो सङ्कल्पजीहरूकोमा पाउने सामान सस्तो छ, राम्रो छ भन्ने हुन्छ। सायद यो सुनिराख्नु भएको छ भने हाम्रो सङ्कल्पजीसँग तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। उहाँसँग ढाकाको सामग्रीहरू पनि आफै बुन्नु, आफैले उहाँ सञ्चालन गर्नुभएको छ, एउटा उद्योग सञ्चालन गर्नुभएको छ। के गर्नु, बाँच्नै त पऱ्यो नि होइन। ल खुसी लाग्यो सङ्कल्पजी। अब हामीले कति कुराहरू गर्न सक्यौँ, कति कुराहरू गर्न सकेनौँ होइन। तर मलाई लाग्छ धेरै कुराहरू मैले त्यही भएर नि उहाँलाई बहुआयामिक व्यक्तित्व भन्दै थिएँ। उहाँको अझै अरू कुराहरू पनि आउँथ्यो होला, तर हामी समय अभावले गर्दाखेरि हामीले गर्न सकेनौँ। र बिचमा हाम्रो अलिकति डिस्टर्बेन्सहरू पनि भयो, इन्टरनेटको डिस्टर्बेन्सहरू भयो, त्यो डिस्टर्बेन्सहरूप्रति म क्षमा प्रार्थी छु। र सङ्कल्पजी, अब जाँदा जाँदै केही कुरा भन्नु छ अब अन्तिममा?
ठिकै छ। अब यो भर्चुअली कनेक्टिङ किराँतमा आज सबै साथीहरूसँग मेरो मनको कुराहरू तपाईँले राख्ने अवसर दिनुभयो। त्यसमा भनेको अब विशेष विशेष गरेर नवीन सरलाई नै म विशेष धन्यवाद दिन चाहन्छु। मैले अलिकति यो बोल्ने क्रममा भन्ने क्रममा चाहिँ अझ धेरै कुराहरू छुटेका छन्, फेरि पनि यो अवसर मिलोस्, यस्तो मौका पाऊँ भन्ने चाहिँ मलाई लागेको छ। र एकमुष्ट रूपमा अब सबै यहाँ यो भर्चुअल किराँत कनेक्टिङमा जोडिनुहुने सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण साथीहरूलाई, मैले मान्नुपर्ने, मैले सम्बोधन गर्नुपर्ने साथीहरूलाई म एकमुष्ट रूपमा सेवारो नमस्कार टक्राउँछु र सहकारी कर्मी पनि भएकोले सहकारी अभिवादन पनि भन्न चाहन्छु। र नवीन सर, अब तपाईँलाई विशेष विशेष धन्यवाद चाहिँ तपाईँलाई नै म दिन चाहन्छु।
यो आजको हाम्रो कार्यक्रमलाई हेरिदिनु भयो, यति लामो समयसम्म सुनिदिनु भयो। हाम्रो टेक्निकल केही आज समस्याहरू भए, त्यो समस्याहरू समेतलाई यहाँहरूले मध्यनजर गर्दै भए पनि हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, हाम्रो समस्याहरू बुझिदिनुहुन्छ भन्ने मैले ठानेको छु। र विश्वभरिबाट हामीलाई हेर्नुहुने यो विशेष गरी कनेक्ट किराँत मार्फत सेयर भएर जस्तै विभिन्न फेसबुक पेजहरू, युट्युबहरू लगायत रेडियो माङ्सिबुङबाट हामीलाई हेरिरहनुहुने, सुनिरहनुहुने समस्त दर्शक तथा श्रोताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सङ्कल्प लिङ्देनज्यू, उहाँ एकदमै व्यस्त समयको बावजुद पनि समय दिएर आज आइपुग्नुभयो, यहाँ हामीलाई साथ दिनुभयो। हाम्रा केही कुराहरू, हाम्रो जिज्ञासाहरूलाई उहाँले भनौँ सक्दो के अरे उदाङ्गो पार्ने काम, कति कुराहरू त सायद अलिक बढी नै पो दिइहाल्नुभयो कि, अघि मैले भने नि कति कुराहरू त्यस्तो पनि भयो कि भन्ने पनि हो। यद्यपि मिलाएर सुन्नुहुन्छ, सुनिदिनुहुन्छ भन्ने मैले ठानेको छु। तथापि हाम्रो सङ्कल्प लिङ्देनज्यू, उहाँ चाहिँ पछिल्लो समय 2068, अघि उहाँले नै भनेअनुसार 2068 सालमा गठन भएको फाल्गुनन्द बचत तथा ऋण सहकारी संस्था लिमिटेड, जुन चाहिँ किराँत धर्मगुरुज्यूको एउटा सोच अनुसार नै बगेको एउटा संस्था हो। यो वित्तीय क्षेत्रमा पनि किराँत धर्मावलम्बीले केही गर्नुपर्छ भन्ने सोच अनुसार, उहाँको अभिलाषा, उहाँको इच्छा अनुसार चाहिँ यो गठन भएको, उहाँहरूले गठन गर्दाखेरिको दुःख र अहिले कसरी कुदाएर भनौँ अगाडि बढाइराख्नु भएको छ भन्ने कुराहरू पनि उहाँले व्यक्त गर्नुभयो। यही क्रममा उहाँ तेस्रो कार्यकालको लागि पनि भर्खरै निर्वाचित हुनुभएको छ। सहकारी संस्थामा पनि निर्वाचन हुँदो रहेछ, जे होस् निर्वाचित भएर उहाँ आउनुभएको छ। उहाँलाई सफल कार्यकालको अग्रिम शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट होइन, यो सिङ्गो भर्चुअल कनेक्टिङ किराँतको तर्फबाट आज हामी विभिन्न देशमा, विश्वका विभिन्न देशमा हामी छरिसकेका छौँ। हाम्रो औपचारिक टिम नै 10वटा देशमा गठन भइसकेको छ। ती सबै सबै टिमहरूको तर्फबाट र हाम्रो भर्चुअल कनेक्टिङ किराँतको अन्य हाम्रो शुभेच्छुकहरू सम्पूर्णको तर्फबाट सङ्कल्प लिङ्देन लगायतको जुन नयाँ टिम गठन भएको छ, फाल्गुनन्द बचत तथा ऋण सहकारी संस्थालाई अब अझै नयाँ उचाइ दिने, अझै त्यसलाई थप उचाइ दिने, त्यसलाई अझ भनौँ व्यापक विस्तार गर्ने, त्यो अर्थमा कि किराँत धर्मगुरुज्यूको सोचलाई, सपनालाई होइन, उहाँले विभिन्न अफिसहरू धाउँदाखेरिको जुन लान्छनाहरू खेप्नु भएको छ त्यसलाई पनि चिर्दै होइन, अघि भन्नुभयो नि उहाँले, त्यसलाई समेत चिर्दै अगाडि बढ्नुहुनेछ भन्ने हामीले उहाँलाई शुभकामना दिउँ, उहाँलाई बधाई दिउँ भन्ने चाहना अनुसार यो आज कार्यक्रम पनि आयोजना भयो। जे होस् सङ्कल्पजी, तपाईँ लगायत सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट बधाई छ अनि शुभकामना छ है त। बसी बियालो अब त्यो यो चलि नै रहन्छ, यो यसको कार्यक्रम फर्मेट अर्कै हो, तर अर्कै खालको एउटा कार्यक्रम चाँडै एउटा ल्याउँ भन्ने हाम्रो सोचाइ छ। जस्तै अब त्यो प्रसङ्गमा चाहिँ अहिले दसैँको बारेमा ल्याउने हो कि भन्ने खालको चाहिँ छलफल चलेको हो।
हजुर, ल्याउँ कि भन्ने एउटा योजना।
भने दसैँ चाहिँ दसैँको बेला दसैँको बारेमा चाहिँ धेरै विशेष गरी 2046 सालको जनआन्दोलनपछि प्रजातन्त्र पुनर्स्थापनापछि चाहिँ दसैँलाई हेर्ने दृष्टिकोण धेरै फरक भएको छ होइन। अब त्यो बारेमा धेरै कुराहरू छन्। किराँत धर्मावलम्बीहरूले दसैँ मान्छन् कि मान्दैनन् होइन। अब जस्तै यहाँ भनौँ न यहाँको बुद्धिस्टहरूले दसैँ मान्छन् कि मान्दैनन्, जस्तै योल्मोहरूले, म योल्मोको गाउँ गएको थिएँ कि, म तपाईँहरूलाई एउटा जानकारी गराउँ। म दसैँ ताका डकुमेन्ट्री बनाउने सिलसिलामा चाहिँ योल्मोको गाउँ यो हेलम्बु क्षेत्रतिर पुरै म बसेको थिएँ। त्यतिखेर ठुल्ठुलो सेवाहरू हुन्थ्यो क्या त्यहाँनिर, एकदम ठुल्ठुलो सेवा हुने, पूजाआजा हुने त्यो गुम्बाहरूतिर। सानो 20-25 घर हुने, तर गुम्बा चाहिँ करोडौँको गुम्बा हुन्छ त्यहाँनिर, त्यहाँ एकदम ठुल्ठुलो सेवा हुन्छ। अनि त्यसमा चाहिँ पछि एउटा मिडियामा आउँदा चाहिँ के आउँथ्यो भने हेलम्बुका ह्योल्मोहरूले मजाले यसरी दसैँ मनाउँछन् भनेर दिन्थ्यो कि, तर वास्तवमा त्यस्तो हुँदैन थियो रहेछ त्यहाँनिर। मैले त्यसपछि त्यहाँको सबै मैले बुझेँ। पछि एउटा मैले त्यो बारेमा एउटा लेखहरू, आर्टिकल्सहरू पनि लेखेँ होइन, किनभने मैले यो ह्योल्मोहरूकै बारेमा डकुमेन्ट्री बनाएको थिएँ कि ILO 169 अन्तर्गत। त्यतिखेर चाहिँ त्यो वास्तवमा हुँदो चाहिँ के रहेछ भने दसैँमा चाहिँ धेरै जीवजन्तुहरूको बलि दिइन्छ होइन, अथवा हत्या गरिन्छ होइन, खुन चढाइन्छ नि। अब त्यो हो त्यो सबै जीवजन्तुको चाहिँ शान्तिको लागि, मुक्तिको लागि त्यो प्रार्थना गरिएको सेवाहरू रहेछ कि तिनीहरू। त्यसले गर्दा हो यसरी कुरा बुझाउट हुँदैन। अनि मिडियाले पनि के के लेखिरहेको हुन्छ, बुझ्नेहरूले पनि के के बुझिरहेको हुन्छ, हो त्यस्तै हुनसक्छ। किराँत धर्मावलम्बीहरू, किराँत जातिहरूमा पनि यो किसिमको एउटा अन्यलता सायद छ होला। फेसबुकमा पढेर मात्रै भएन, सामाजिक सञ्जालमा हेरेर मात्रै भएन, एउटा कार्यक्रम चलाउँ कि भन्ने खालको एउटा सोच मोटामोटी चलेको हो। हाम्रो रामकुमारजीले सार्वजनिक गरिहाल्नुभयो, त्यसले गर्दाखेरि मैले अलिकति कुरा व्यक्त गरेँ। त्यो भयो भने तपाईँहरूलाई चाँडै जानकारी हुन्छ, किनभने हामी दसैँको अब नजिक नजिक छौँ, मुख मुखमा छौँ, ठ्याक्कै अलिक अगाडि गर्दाखेरि त्यसले एउटा महत्त्व बोक्छ होला। र त्यो सँगसँगै हामीले त्यसलाई फेरि अब एकचोटिमा छोड्नु भएन, त्यसपछि त अनि तिहारको बारेमा गर्नुपर्ने हुन्छ, सिसेकपा तङनाम गर्नुपर्ने हुन्छ, यावा सेवा गर्नुपर्ने हुन्छ, लगायत धेरै त्यो चाडपर्वलाई हामीले टार्गेट गर्दै जान्छौँ। त्यो चाडपर्व यदि हो भने कसरी मनाउने, होइन भने त्यो कसरी गर्ने होइन, त्यस्तो कुराहरू हुन्छन्। सम्भवतः कतिको लागि चाहिँ अलिक गाह्रो पनि हुन्छ होला, अपाच्य पनि हुन्छ होला, कतिलाई सुपाच्य होला। त्यसको लागि चाहिँ अग्रिम हामीले क्षमा माग्नुपर्ने हुन्छ होला, किनभने अघि उहाँ रामकुमारजीले भन्नुभयो जस्तै हामी सह अस्तित्ववादी, को एक्जिस्टेन्सलाई मान्नेहरू होइन, अर्कोको आफ्नो अस्तित्वलाई मनाउनको लागि चाहिँ अर्काको अस्तित्व पनि मान्नुपर्छ नि त। सह अस्तित्ववादीहरू त्यो किसिमको हामी एउटा समाजमा हुर्किएकोले गर्दाखेरि, हामीले त्यो कन्सेप्ट अगाडि ल्याएकोले गर्दाखेरि हामी धार्मिक सहिष्णुतावादीहरू पनि हो र त्यो अर्थमा जाउँ भन्ने अग्रिम म यहाँलाई जानकारी गराउँछु। र यदि त्यो भयो भने यो कार्यक्रम आयो भने यहाँहरूलाई केही दिनभित्रमै जानकारी हुन्छ। कनेक्ट किराँतको पेज यहाँहरूले हेर्दै गर्नुहोला, हामी त्यहाँ सार्वजनिक गर्नेछौँ। सम्भवतः कार्यक्रम गर्छौँ कि जस्तो छ, हेरौँ, अझै केही दिन बाँकी छ। ल, अन्त्यमा जाँदा जाँदै म किराँत धर्मगुरुज्यूलाई सम्झिन चाहन्छु र उहाँकै कुरालाई म पैँचो माग्दै भन्न चाहन्छु कि युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, सुरक्षित रहौँ। तुम्मुई सेवारो किराँत हाङसामसामियो तिया।